सुरु गरौँ। सुरु गरौँ है त।
Good evening, sir.
Good evening. ल, हिजो हामीले ट्रान्जिसन मेटलले ट्रान्जिसन मेटलमा पनि स्क्यान्डियमदेखि जिङ्कसम्म 10वटा ट्रान्जिसन मेटलको अक्सिडेसन स्टेटहरू लेख्यौँ है। त्यसमा केही इम्पोर्टेन्ट पोइन्ट्सहरू म यहाँ लेख्दैछु है त। पहिलो नम्बर 1 के हो भन्दाखेरि स्क्यान्डियमदेखि जिङ्कसम्म है एउटा यस्तो एलिमेन्ट छ जसले आफ्नो अक्सिडेसन स्टेटलाई चेन्ज गरेन। एकचोटि हेरेर भन त, नोट हिजो लेख्या होला नि, भेरिएबल अक्सिडेसन स्टेट कसले एक्जिबिट गर्दैन?
जिङ्क।
जिङ्कले।
जिङ्कले है त। जिङ्क 2 मात्रै थियो। Zinc does not exhibit variable oxidation state. किन एक्जिबिट गर्दैन?
Complete d orbital.
D orbital Fulfilled हुन्छ।
Fulfill d orbital.
किनभने जिङ्क ट्रान्जिसन मेटलै होइन, मेन कुरा त त्यो हो नि होइन। जिङ्कलाई त हामीले ट्रान्जिसन मेटल भनेनौँ, त्यसो जिङ्कले ट्रान्जिसन मेटलका प्रोपर्टीहरू पनि जनरली एक्जिबिट गर्दैन। अब किन गर्दैन भन्दाखेरि फुलफिल डियर भाइटल होइन, रिजन त छँदैछ।
सो क्याडमियम र मर्करी नै भयो त त्यसो भए होइन?
अनि मैले जिङ्कदेखि स्क्यान्डियमदेखि जिङ्कको मात्रै कुरा गरेँ अहिले चाहिँ। हामीले त अब जति पनि प्रोपर्टी पढ्दैछौँ त्यसमा त स्क्यान्डियमदेखि जिङ्कसम्म 10वटालाई मात्रै रिफरेन्स लिन्छौँ है त। अरू एलिमेन्टहरू रिफरेन्समा 10वटा एलिमेन्ट रिफरेन्स लिएर त्यही 10वटा एलिमेन्टकै प्रोपर्टीहरू पढ्ने हो। अरू कुरा भनेको क्याडमियम होला, त्यस्तै गरेर जिङ्क छ, सिल्भर होला, गोल्ड होला होइन, यिनीहरूको कुरा जेनरली आउँदैन। कहिलेकाहीँ छिटफुट आयो भने आयो, अदरवाइज स्क्यान्डियमदेखि जिङ्कसम्मकै कुरा बढी आउँछ है त। त्यसपछि कुरा गरौँ स्क्यान्डियमदेखि जिङ्कसम्म है, सबै एलिमेन्ट्सहरूको अक्सिडेसन स्टेट 2बाट स्टार्ट भएको छ, तर दुईवटा एलिमेन्टको अक्सिडेसन चाहिँ 1बाट सुरु भएको छ। कसको होला त?
Chromium copper.
Chromium and copper.
Only chromium and copper exhibit oxidation state +1 है त। त्यो +1 एक्जिबिट गर्ने भनेको चाहिँ क्रोमियम र कपर हो। एकदम फर्स्ट स्लाइड है त। यो भनेको सबैभन्दा लोएस्ट अक्सिडेसन स्टेट हो हैन, यो चाहिँ लोएस्ट अक्सिडेसन स्टेट है त, लोएस्ट। अरू एलिमेन्टहरूको लोएस्ट अक्सिडेसन चाहिँ 2बाट सुरु हुन्छ हैन, क्रोमियम र कपरको लोएस्ट चाहिँ +1बाट सुरु हुन्छ। त्यसो भए नम्बर 3 हाइएस्ट अक्सिडेसन स्टेट कसको?
Manganese.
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 Highest oxidation state है त, यो भनेको 7 +7 है त।
ओस्मियम।
+7मा पनि कसको भन्दाखेरि कसको +7 कसको थियो?
Manganese. Manganese.
Manganese.
म्याङ्गनिजको है त। अब एउटा एक्सेप्सन छ हेर है। एक्सेप्सन चाहिँ कस्तो भन्दाखेरि यो एकजनाले सोधेको थियो नि, अस्मियम कसले सोधेको थियो? अस्मियम के अस्मियम के सोधेको थियो ल भन, अहिले कुरा आयो, अब कुरा गरौँ।
सर मैले। त्यो अब यो म्याङ्गनिजको चाहिँ सबै त्यो हुन सक्ने जति छ, म्याक्सिमम जति छ होइन, सबैमा सिङ्गल छ।
त्यो म्याङ्गनिज ग्रुप भनेको म्याङ्गनिज ग्रुपमा जति पनि एलिमेन्टहरू छन् तिनीहरूको अक्सिडेसन स्टेट भनेको चाहिँ कति हुने भयो भन्दाखेरि 7। अब केही एक्सेप्सनहरू छन्, पहिला एकछिन पख है त, म एकछिन पिरियडिक टेबल देखाएँ भने त्यो मलाई अलिक सजिलो होला। एकछिन वेट गर है, कहाँ छ भने नि यो पिरियडिक टेबल यहाँनिर छ एकैछिन है त। ल सेयर भएको है।
Yes sir.
यहाँ हेर है त, यो अहिले हामीले हाइएस्ट अक्सिडेसन म्याङ्गनिज ग्रुपको भन्यो हामीले, यो म्याङ्गनिज ग्रुपमा म्याङ्गनिजको अक्सिडेसन स्टेट भनेको चाहिँ 7 है त, यो 7 आयो। त्यसै गरेर टेक्निसियमको अब रेनियमको यिनीहरूको पनि 7 नै हुने भयो। तर आइरन ग्रुप छ नि, आइरन ग्रुप हेरे आइरनको तल भने आइरनको चाहिँ हामीले 6 भनेको थियौँ, म्याक्सिमम अक्सिडेसन 6 भन्यौँ हामीले, किनकि आइरनमा जुन पेयर्ड इलेक्ट्रोन छ पेयर्ड इलेक्ट्रोनले बोन्डिङमा पार्टिसिपेट गर्दैन है। तर यसैको तल रुथेनियम र अस्मियम छ नि, हो यो दुईटा जुन एलिमेन्ट छ रुथेनियम र अस्मियम हो, यो एक्सेप्सन हो कि यो अस्मियमको कुरा पनि गरेको थियो तिमीहरूले है त। यो दुईटा जुन एलिमेन्ट छ, यो आइरनको तल रुथेनियम छ, रुथेनियमको तल अस्मियम छ, यो दुईवटा चाहिँ एक्सेप्सन। यो एक्सेप्सन के हो भन्दाखेरि नि, म यहाँ लेख्दैछु, चाहिँ हाइएस्ट अक्सिडेसन स्टेट भनेको 7 हो म्याङ्गनिजको, भिबिटीले यही भन्छ। तर जहाँ रुल हुन्छ त्यहाँ एक दुईवटा एक्सेप्सन पनि हुन्छ हेर है त। चाहिँ एक्सेप्सन के हो भन्दाखेरि खास गरेर रुथेनियम र अस्मियम है त, अझ फेमस त अस्मियम नै हो। अस्मियमले यस्तो कम्पाउन्ड बनाउँछ OH4, रुथेनियमले पनि बनाउँछ रुथेनियम अक्सिजन 4। चाहिँ अस्मियम र रुथेनियमले यस्तो अक्साइड बनाइदिन्छ जसमा है त अस्मियमको अक्सिडेसन स्टेट कति भन्दाखेरि +8 र रुथेनियमको पनि अक्सिडेसन स्टेट कति भइदिन्छ भन्दाखेरि +8। यो एक्सेप्सन चाहिँ भिबिटी जुन हामी भन्दै गर्छौँ नि, भिबिटी चाहिँ भिबिटीले के भन्छ भने जुन हामीले तरिका भयो नि, कन्फिगुरेसन लेख्यौँ, बक्स डायग्राम बनायौँ, इलेक्ट्रोन काउन्ट गऱ्यौँ, चाहिँ त्यो मेथडले के भन्छ भने 7 भन्दा बढी अक्सिडेसन स्टेट पोसिबल हुँदैन है। तर एक्सेप्सन अक्साइडहरूमा जसले पनि यो एक्सेप्सन भनेको अक्साइडहरूमै आउँछ है त। अस्मियमको टेट्रोक्साइड बन्छ, रुथेनियमको पनि टेट्रोक्साइड बन्छ, जहाँ अस्मियमको र रुथेनियमको अक्सिडेसन स्टेट कति हुन्छ भन्दाखेरि 8 हुन्छ। यो चाहिँ दुईटा एक्सेप्सन है। रुल अनुसार 7 नै हो, 7 भन्दा माथि अक्सिडेसन जाँदै जाँदैन। तर अस्मियमको र रुथेनियमले दुईटा, खास त्यो पनि अक्साइडमा मात्रै, अरूमा हुँदैन। फेरि अस्मियमले फेरि क्लोराइड बनाउनु पर्यो, फ्लोराइड बनाउनु पर्यो, अरू अरू एलिमेन्टसँग कम्पाउन्ड बनाउँदा चाहिँ 6 म्याक्सिमम जान्छ है। तर अक्साइडहरूमा चाहिँ के देखियो भन्दाखेरि यो +8 अक्सिडेसन स्टेट पनि के हुन्छ, पोसिबल हुन्छ। त्यो दुईवटा एक्सेप्सन है। अब नम्बर 4 मा जान्छु म। नम्बर 4 हिजो हामीले जुन टेबल बनायौँ नि, त्यो टेबल हेर, त्यो टेबलमा हामीले के भनेपछि म फेरि पिरियडिक टेबलमै जान्छु है त। ल, यो पिरियडिक टेबल यो हामीले के भन्यौँ भन्दाखेरि खै मार्करले यो आइरनको कुरा गरौँ है। आइरनको अक्सिडेसन स्टेट कति छ हेर त, highest oxidation state
+6।
+6।
+6 हो। जब कि यहाँनिर रुथेनियम र अस्मियमको त 8 पनि हामीले कुरा गर्यौँ। 8 भनेको त एक्सेप्सन हो, एक्सेप्सनको कुरा छुट्टै हो, त्यो कुरै नगर्नु है त। इन जनरल आइरनको, रुथेनियमको, अस्मियमको भनेको 6 भन्छौँ हामीले। तर के हुन्छ भने आइरनको अक्सिडेसन स्टेट त हामीले 2 र 3 भन्दा बढी देखेको छ र?
छैन।
छैन नि। यही कुरामा अब गर्दैछु, यही कुरा गर्दैछु, त्यसैमा कपरको पनि कुरा आउँछ। के हुन्छ भने यो जुन हामीले जुन टेबल बनायौँ नि, जुन टेबल हामीले बनायौँ त्यो टेबल एक्चुअली के को लागि बनायौँ भन्दाखेरि स्क्यान्डियमदेखि लिएर जिङ्कसम्म, स्क्यान्डियमदेखि लिएर जिङ्कसम्मको लागि हामीले पोसिबल अक्सिडेसन स्टेट लेख्यौँ। त के बुझ्नु पर्यो भने हामीले लेखेको अक्सिडेसन स्टेट है त, त्यो भनेको 3D सिरिजको लागि मात्रै होइन, त्यो भनेको स्क्यान्डियम यो सिरिजको लागि पनि भ्यालिड छ, यो सिरिजको लागि पनि भ्यालिड छ, यो सिरिजको लागि पनि भ्यालिड छ, यो सिरिजको लागि पनि भ्यालिड छ। जसलाई हामीले नाम दिएको थियो 3D series, 4D series, 5D series, 6D series. अब यसको कुरा अब जनरली हामी गर्दैनौँ यसको चाहिँ है त। यो सेभेन्थ पिरियडको त कुरै गर्दैनौँ। मैले सुरुमा पनि भनेको थिएँ, यिनीहरू भनेको यहाँ जति पनि एलिमेन्टहरू छन् रेड कलरको छ नि यहाँनिर, यिनीहरू सबै भनेको रिसेन्टली सिन्थेसाइज एलिमेन्ट हो। यिनीहरूको हामी कुरै गर्दैनौँ, कुरै सकाइदियौँ। योभन्दा माथिको कुरा गर्छौँ हामीले स्क्यान्डियम सिरिजको, इट्रियम सिरिजको, अनि अर्को भनेको ल्यान्थेनम सिरिजको, त्यो भनेको 3D series, 4D series र 5D सिरिजको। हामीले जुन टेबल बनायौँ हिजो अक्सिडेसन स्टेट, त्यो एक्चुअली 3D सिरिजको लागि मात्रै भ्यालिड हुँदैन, त्यो 4D सिरिजको लागि पनि भ्यालिड छ, 5D सिरिजको लागि पनि भ्यालिड छ। जस्तो जिङ्कको अक्सिडेसन हामीले कति भन्यौँ 2, जिङ्कको अक्सिडेसन 2 भनेपछि क्याडमियमको पनि 2 हो, मर्करीको पनि 2 हो, सबैलाई रिप्रेजेन्ट गर्छ है त। त्यो कपरको जुन हामीले अक्सिडेसन लेख्यौँ 1, 2 र 3, त्यो 1, 2 र 3 कपरको लागि मात्रै होइन, सिल्भरको लागि पनि भ्यालिड हुन्छ, गोल्डको लागि पनि भ्यालिड हुन्छ। त्यस्तै निकेलको हामीले कति निकाल्यौँ भन्दाखेरि 2 भन्यौँ, 3 भन्यौँ, 4 भन्यौँ। त्यो निकेलको लागि मात्रै होइन, प्यालेडियमको लागि पनि भ्यालिड हो, प्लेटिनमको लागि पनि भ्यालिड हो। कुरा बुझिरहेछौ? हामीले जुन अक्सिडेसन स्टेट लेख्यौँ हिजो, टेबल बनायौँ, त्यो स्क्यान्डियमदेखि लिएर जिङ्कसम्मको लागि मात्रै होइन, इट्रियमदेखि क्याडमियमको लागि पनि भ्यालिड हुन्छ, ल्यान्थेनमदेखि लिएर मर्करीको लागि पनि सबैको लागि भ्यालिड अक्सिडेसन स्टेट हो है। आइरनको कुरा गरौँ, आइरनको हामीले 6 सम्म कुरा गऱ्यौँ, त्यो 6 सम्म भनेको आइरनको लागि मात्रै होइन, त्यो रुथेनियमको लागि पनि भ्यालिड हुन्छ, अस्मियमको लागि पनि भ्यालिड हुन्छ, सबैको लागि भ्यालिड हुन्छ। यति कुरा बुझ्यो? त्यो हामीले हिजो बनाएको टेबल 3D सिरिजको लागि मात्रै होइन, 4D series र 5D series सबैको लागि के हुन्छ, भ्यालिड। अब कुरा गरौँ है, आइरनको कुरा गर्दै थियौँ, त्यो 2 र 3 हामीले देख्यौँ, 4 देखेको छैन, 5 देखेको छैन, 6 देखेको छैन। त्यो कारण छ, त्यो किन नदेखेको हो भने अब यहाँ रुल छ एउटा। त्यो रुल कस्तो छ भन्दाखेरि नि, रुल के छ भने यो 3D सिरिजमा जुन एलिमेन्टहरू छ नि, स्क्यान्डियमदेखि लिएर कहाँसम्म, स्क्यान्डियमदेखि लिएर जिङ्कसम्म, यसलाई हामीले 3D series element भन्यौँ। यिनीहरूको लागि के भनेको छ भने यति एलिमेन्ट्सहरूको लागि म पछि उतापट्टि पनि लेखौँला एकछिनमा, यिनीहरूको लागि लोवर अक्सिडेसन स्टेटहरू चाहिँ मोर स्टेबल हुन्छन् यिनीहरूको लागि है त। तर यिनीहरूको लागि हायर अक्सिडेसन स्टेट जुन हुन्छ नि, हायर अक्सिडेसन स्टेटहरू के हुन्छ त, लेस स्टेबल हुन्छ। म इक्जाम्पल पनि अहिले दिउँला है त, फेरि भन्दैछु, स्क्यान्डियमदेखि जिङ्कसम्म है त, तिनीहरूको लागि लोवर पनि हामीले निकालेको त हिजो पोसिबल अक्सिडेसन हो नि त, टूदेखि लिएर 1 2 3 4 5 6 7 सम्म जुन हामीले कुरा गऱ्यौँ त्यो सबै पोसिबल अक्सिडेसन त निकाल्यौँ, तर सबै अक्सिडेसन स्टेटहरू स्टेबल हुँदैन। त्यो रुल के हो भने 3D सिरिजको लागि लोवर अक्सिडेसन बढी स्टेबल, हायर अक्सिडेसन स्टेट भनेको लेस स्टेबल। ठिक छ, बुझिरहेको छु? Lower oxidation state stable, higher oxidation के हुने भयो, लेस स्टेबल। तर यिनीहरू तल जुन एलिमेन्टहरू छ नि, यहाँ यति हेर त, यो 3D series के अरे 4D series र 5D series, यिनीहरूको केसमा चाहिँ के हुन्छ भने यिनीहरूको केसमा चाहिँ यति यति तलको एलिमेन्ट यिनीहरूको केसमा चाहिँ के हुन्छ भन्दाखेरि हायर अक्सिडेसन स्टेटहरू पनि के हुन्छ त, स्टेबल हुन्छ है। जस्तो कपरको कुरा गरौँ है त, मैले यहाँनिर मलाई लेख्न गाह्रो भयो, म उतैपट्टि जान्छु है त। यति कुरा डिटेल देखाएँ, चाहियो भने फेरि रिज्युम गरौँला यसलाई। फेरि म यतापट्टि नै आउँ है। मैले भन्न खोजेको कुरा के थियो भने नि, सर मेरोमा मात्र हजुरको आवाज बिच बिचमा
हजुर सर, अड्केर आइरहेको छ सर।
अड्किएको।
हजुर।
यस सर, यस सर, अड्केर आइरहेको छ सर।
तपाईँकोमा?
हजुर, मेरोमा मात्र होला भनेको त सबैकोमा रहेछ सर।
अलि अड्क्याएको थियो मेरोमा
सर।
ठिक आएको छ।
पछाडिवालाको पार्ट चाहिँ अलि राम्ररी सुन्दैन सर।
नेटमा त्यस्तो त केही प्रब्लम छैन त।
मेरो मात्र होला भनेको।
क्लियर छ सर मेरोमा त।
एकजनाकोमा क्लियर छ?
अहिले चाहिँ ठिक छ सर, अघि अलिकति कटेको थियो।
अघि अड्केर आइरहेको थियो।
सबैकोमा?
हजुर सर, हजुर।
त्यस्तो
हल्का हल्का मात्रै।
त्यस्तो भए चाहिँ यहाँ आउँछ कि इन्डिकेसन यो नेटवर्क is unstable भनेर, त केही देखाएन त्यस्तो त।
मेरोमा मात्र होला भनेको त अरूकोमा पनि रहेछ।
त्यस्तो ठिकै छ।
कन्टिन्यू गरौँ सर।
ल, मैले के भने भन्दाखेरि नि, हिजो हामीले जुन टेबल बनायौँ नि है त, त्यो टेबल हामीले जो हिजो बनायौँ त्यो भनेको
टेबल देखाएन सर, पिरियडिक टेबल फेरि।
म सुन, यहाँ म लेखेर देखाउँछु, त्यो टेबल त देखिहाल्यो नि, मैले यतै कुरा एक्सप्लेन यतापट्टि गर्दैछु। अब हामीले 3D सिरिजको कुरा गऱ्यौँ होइन, 3D series भनेको स्क्यान्डियमदेखि लिएर जिङ्कसम्म 3D सिरिजको कुरा छ। 4D सिरिजको यसको तल छ नि 10वटा एलिमेन्टहरूको भनेको 5D series. त्यो तिनवटा सिरिजको हामीले कुरा गर्छौँ। जस्तो इक्जाम्पलको लागि यहाँनिर फर इक्जाम्पल यहाँनिर जिङ्क छ, यहाँनिर क्याडमियम छ, यहाँनिर मर्करी छ। अथवा कपर ग्रुपमा गयो भने यहाँ कपर छ, यहाँनिर सिल्भर छ, यहाँनिर गोल्ड छ। मैले के अघि देखाइरहेको थिएँ भने कि हिजो जुन हामीले टेबल बनायौँ त्यो टेबल 3D सिरिजको लागि मात्रै होइन कि त्यो 4D सिरिजको लागि पनि भ्यालिड हुन्छ, 5D सिरिजको लागि पनि भ्यालिड, सबैको लागि भ्यालिड हो। जुन हामीले टेबल बनायौँ त्यो स्क्यान्डियमदेखि जिङ्कको लागि मात्रै होइन, त्योभन्दा तल, त्योभन्दा तल, त्योभन्दा तल सबै एलिमेन्टको लागि भ्यालिड। जस्तो मैले के भनेको थिएँ, त्यो जिङ्कको मात्रै +2 हुँदैन, क्याडमियमको पनि +2 हुन्छ, मर्करीको पनि कति हुन्छ, +2 हुन्छ। त्यो कपरको लागि हामीले 1 2 3 लेख्यौँ। त्यो 1 2 3 कपरको लागि मात्रै होइन, सिल्भरको लागि पनि भ्यालिड हो, गोल्डको लागि पनि भ्यालिड हो, है त। त्यसै गरी यहाँनिर निकेल छ, निकेल छ, निकेलको तल प्यालेडियम छ, प्यालेडियमको तल यहाँनिर प्लेटिनम छ। तिनीहरूको अक्सिडेसन हामीले 1 लेख्यौँ, सरी 2 लेख्यौँ, 3 लेख्यौँ, 4 लेख्यौँ। त्यो निकेलको लागि मात्रै होइन कि प्यालेडियम र प्लेटिनमको लागि पनि भ्यालिड छ। त्यो मैले अघिदेखि के भनेको भने हिजोको जुन टेबल हो त्यो 3D सिरिजको लागि पनि भ्यालिड, 4D को लागि पनि भ्यालिड, 5D को लागि पनि भ्यालिड, ठिक छ। पहिलो कुरा। दोस्रो कुरा, जति पनि अक्सिडेसन स्टेटहरू छ त्यो अक्सिडेसन स्टेटहरू चाहिँ पोसिबल हो, सबैको लागि सबै अक्सिडेसन स्टेटहरू स्टेबल हुँदैन। त्यो मैले के भन्दै थिएँ भने फर 3D series element, है त, for 3D series elements, त्यो 3D series element भनेको स्क्यान्डियमदेखि लिएर जिङ्कसम्म, त्यो 3D series एलिमेन्ट्सहरूको लागि lower oxidation states are more stable, है त। त्यसको मतलब के बुझ्नु पर्यो भने हायर अक्सिड ओन्ली पनि थपिदिन्छु यहाँनिर, है त, अलिक सजिलो होला, ओन्ली थपिदिन्छु, है त। ल, only lower oxidation states are more stable. त्यसको 3D series एलिमेन्ट्सहरूको लागि लोवर अक्सिडेसन बढी स्टेबल हुने भयो, हायर अक्सिडेसन लेस स्टेबल हुने भयो। तर फर 4D and 5D, होइन, 4D 5D भने तलको एलिमेन्टहरू, 4D and 5D series elements यिनीहरूको लागि चाहिँ हायर पनि स्टेबल हुन्छ क्या। Higher oxidation states are also stable. Lower तिनीहरूमा लोवर पनि पोसिबल हुन्छ, हायर पनि पोसिबल हुन्छ, 4D series 5D सिरिजमा अल्सो स्टेबल। तर है त 3D series एलिमेन्टहरूको केसमा चाहिँ के भयो त, लोवर अक्सिडेसन मात्रै स्टेबल हुने भयो। अब कुरा गरौँ आइरन, है त। आइरन छ, आइरनको तल के भन्यौँ हामीले, रुथेनियम छ, रुथेनियमको तल के छ, अस्मियम छ। यो हामीले आइरनको कुरा गर्दाखेरि के भन्यो भने यसको लागि त 2 पनि आएको थियो, 3 पनि आएको थियो, 4 पनि थियो, 5 पनि थियो, 6 पनि थियो। तर के बुझ्नु पर्यो भने यो त 3D series element हो, त्यसो यिनीहरूको लागि लोवर अक्सिडेसन स्टेटहरू चाहिँ मोर स्टेबल हुने भए, हायर अक्सिडेसन स्टेटहरू लेस स्टेबल हुने भयो। त्यही भएर आइरनको केसमा चाहिँ 4, 5, 6 जनरली एक्जिस्ट गर्दैन, पोसिबल हुन्छ। यदि आइरनले 4 देखायो, 5 देखायो, 6 आयो भने त्यस्ता अक्सिडेसन स्टेटहरू हाइली अनस्टेबल हुने भयो। तर रुथेनियमहरूको केसमा, यिनीहरूको केसमा चाहिँ है त, यिनीहरूको केसमा चाहिँ कहाँसम्म जाने भयो, यिनीहरूको केसमा 2 पनि पोसिबल भयो, 3 पनि पोसिबल भयो, 4 पनि पोसिबल भयो, 5 पनि पोसिबल, 6 पनि पोसिबल भयो। तलका एलिमेन्टहरूको केसमा चाहिँ हायर अक्सिडेसन पनि स्टेबल हुन्छ।
8 पनि भएन,
8 त एक्सेप्सन हो नि, होइन र?
पोसिबल त भयो नि।
होइन, त्यस्तो भन्न मिल्दैन। एक्सेप्सनको कुरा भनेको छुट्टै कुरा, एक्सेप्सन यो जुन हामीले रुलको कुरा गर्दैछौँ नि, एक्सेप्सन त धेरै ठाउँमा होला त्यस्तो कुराहरू है। अघि हामीले कुरा गरेको हाइएस्टको मात्रै हो। जस्तो आइरनको त 1 पनि हुन्छ नि, आइरनको +1 पनि हुन्छ, थाहा छ तिमीलाई यो कुरो?
छैन।
हुन्छ त कुनै, जस्तो कि तिमीले ऊ टेस्ट गर्छौ नि, के भन्छ त्यसलाई, पखै म सम्झौँ, कस्तो नाम आएन, के अरे सोडियम नाइट्रोप्रुसाइड टेस्ट गर्छौ नि कि बिर्स्यौ? नाइट्रोप्रुसाइड के नाइट्रोप्रुसाइड हो।
Yes, sir. Yes, sir.
नाइट्रोप्रुसाइड टेस्ट गर्दाखेरि जुन कलर आउँछ नि त्यसमा आउँछ। अझ हामीले जुन ब्राउन रिङ टेस्ट गर्छौँ नि, ब्राउन टेस्ट,
Yes.
Yes sir.
न फर्मुला भन्न त ब्राउन रिङ,
FeSO4 NO dot N.
Ferrous sulphate dot NO.
Brown रिङको formula भन न।
Ferrous sulphate dot.
FeSO4 dot NO.
FeSO4
Dot
dot N। तर यो हामी लेख्न चाहिँ लेख्छौँ, तर यसको एक्चुअल फर्मुला यस्तो हुन्छ, Fe
S2O
S2 5
हो S2 whole 5 अनि
A N O bracket
NOSO4
NO अनि
SO.
SO4
SO4.
जति बेला यो ब्राउन कलर भन्छौ नि, यो कम्पाउन्डमा आइरनको अक्सिडेसन स्टेट कति?
1
1।
यो कम्पाउन्डमा आइरनको अक्सिडेसन स्टेट कति हुन्छ?
+1।
हो, +1 हुन्छ कि +1 हुन्छ। अब यो त एक्सेप्सनल कुरा हो नि, यो कुरा गरेर भयो तपाईँ यहाँनिर
एनओको -1 अनि एफईको +1 भएन।
यो कुराहरू चाहिँ के अरे ब्राउनिङ टेस्टमै कुरा गरौँ, अहिले धेरैलाई मैले फेरि मिक्स नगरौँ। मैले सिम्पली यो त एक्सेप्सनल कुरा हो, एक्सेप्सनल कुराहरू त मैले अब आइरनको 1 हुन्छ भन्ने त कसरी भन्ने यहाँनिर है। त्यो एक्सेप्सन भनेको छुट्टै, जहाँ जहाँ एक्सेप्सन आउँछ त्यसको एक्सप्लेनेसनै छुट्टै हुन्छ, यो भिबिटीभित्र पर्दैन। हिजो हामीले जति पनि कुराहरू पढ्यौँ त्यो रेगुलर भिबिटीको कुरा भयो, भिबिटीले जे भन्दैछ हामीले त्यो कुरा गर्दैछौँ है त। त्यो अदरवाइज आइरनको पनि +1 होला, त्यस्ता एक्सेप्सन त कति होला कति होला हामीलाई पो थाहा नभएको त, सबै कुरा हामीलाई थाहा त कहाँ हुन्छ होइन र, त्यस थाहा पाउनु पनि जरुरी छैन। त मैले के भनेको भने सबै एक्सेप्सनको कुराले नगरौँ, अस्मियमको र रुथेनियमको 6 सम्म जाउँ, 8 सम्म नजाउँ अहिले है त। यो भयो के भन्दाखेरि 6 सम्म। मैले के भने भने 3D series एलिमेन्टको केसमा चाहिँ लोवर अक्सिडेसन बढी स्टेबल हुने भयो है त। अनि 4D series र 5D सिरिजको केसमा चाहिँ हायर अक्सिडेसन पनि बढी स्टेबल हुने भयो। त्यसो भए यिनीहरूको केसमा चाहिँ हायर अक्सिडेसन चाहिँ एक्जिस्ट गर्छ हामीले देख्छौँ, तर 3D series एलिमेन्टको केसमा चाहिँ हायर अक्सिडेसन चाहिँ जेनरली एक्जिस्ट गर्दैन, लोवर अक्सिडेसन स्टेट नै बढी एक्जिस्ट गर्छ। यसैको इक्जाम्पल अब आयो कपर है त। कपरको तल छ यहाँनिर है त, कपरको सबभन्दा बेस्ट कपर भयो, त्यसको तल सिल्भर छ, त्यसको तल यहाँनिर गोल्ड छ हो। त्यो कपरको अक्सिडेसन स्टेट चाहिँ हामी +1 र +2 भन्ने गर्छौँ। +3 देखाएको छ तिमीहरूले?
No sir.
छ कि छैन? छैन। तिमीलाई थाहा छैन, हामीलाई चाहिँ थाहा छ, हामीले पढ्ने गर्छौँ, हायर स्टडीमा छ यो। त जेनरली आउँदैन के यो त्यो कपरको कि त क्युप्रस हुन्छ कि त क्युप्रिक। यसको मतलब 3 एक्जिस्टै नगर्ने होइन, तर यदि कपरले ट्राइभेलेन्ट कम्पाउन्ड बनायो भने यस्ता कम्पाउन्डहरू के हुने भए? के हुने भए? अनस्टेबल। तर यही फेरि गोल्डको केसमा तिमीले AuCl3 पढेको छ कि छैन भन त? छ कि छैन?
ACl4 पनि।
केसँग रियाक्सन गर्दा AuCl3 बन्छ?
Aqua regia.
हो, गुड गुड, aqua regia. Gold त अक्वारेजियामा डिजल्भ हुन्छ, अनि अक्वारेजियामा डिजल्भ भइसकेपछि बन्ने त AuCl3 हो। यहाँनिर अक्सिडेसन स्टेट 3 हेर त कमनली आयो कि आएन?
Yes sir.
आयो नि। हो, त्यसको मतलब के भयो भने कि माथिको केसमा चाहिँ लोवर अक्सिडेसन बढी स्टेबल हुँदो रहेछ होइन, तल चाहिँ हायर अक्सिडेसन पनि बढी स्टेबल हुन्छ। निकेलको केसमा पनि त्यही भएर म निकेलको इक्जाम्पल दिउँ। त्यो निकेल छ, निकेलको तल प्यालेडियम छ, प्यालेडियमको तल प्लेटिनम छ। निकेलको केसमा तिमीले NiCl2 मात्रै देख्यौ होला त, nickel sulphate for example, nickel sulphate भयो। जहाँ निकेलले बनाउने कम्पाउन्डहरूमा जनरली +2 भन्दा माथि जनरली देखिँदैन है। तर यही प्लेटिनममा तिमीले PtCl4 भनेर पढाइसकेको छैन भन त?
पढेको छ सर।
यो पनि अक्वारेजियामै हो नि।
हो।
हो, यसको मतलब यहाँ निकेलको केसमा चाहिँ 3 र 4 जनरली देखिँदैन हो, तर प्लेटिनमको केसमा त 2 पनि देखिन्छ, 3 पनि देखिन्छ, इभन 4 पनि देखिन्छ। चाहिँ हायर अक्सिडेसन स्टेट आयो कि आएन?
आयो।
आयो कि आएन? आयो। ल, त्यसो कन्क्लुजन मेरो यति हो हेर, यहाँ यति हो कन्क्लुजन के हो भन्दाखेरि कि हामीले जुन टेबल हिजो बनायौँ नि, त्यो टेबलमा चाहिँ पोसिबल अक्सिडेसन स्टेट हामीले लेख्यौँ सबै भयभरको सबै यो पोसिबल छ भनेर। तर त्यहाँभित्र के छ भने 3D series एलिमेन्टको केसमा चाहिँ lower oxidation state stable, higher चाहिँ लेस स्टेबल हुन्छ। तर 4D series र 5D series एलिमेन्टको केसमा हायर पनि के हुन्छ, स्टेबल हुन्छ हो। त्यसो आइरनको केसमा हामीले 2 र 3 लाई चाहिँ स्टेबल भन्ने भयो, अरूलाई के भन्ने भयो, लेस स्टेबल भन्ने भयो। कपरकै केसमा 1 र 2 के भयो त स्टेबल भयो, 3 के भयो त लेस स्टेबल भयो। तब योभन्दा धेरै कुरा चाहिँ नगरौँ है त। अब म एउटा फाइनल इक्जाम्पल दिउँ। त्यसो भए KMnO4 हो, अर्को यसको बेस्ट इक्जाम्पल हो K2Cr2O7 है। यहाँ म्याङ्गनिजको अक्सिडेसन स्टेट कति भन्न त?
+7।
+7। अनि क्रोमियमको
+6।
यो हायर अक्सिडेसन कि लोवर अक्सिडेसन?
हायर।
त्यसो भए यो कम्पाउन्ड स्टेबल होला कि अनस्टेबल होला?
स्टेबल।
स्टेबल। स्टेबल होला।
अब त्यही पढायो त हामीले अहिले।
अनस्टेबल हुनु पर्यो।
अहिले त भर्खर त्यही पढ्यौँ हामीले। यदि 3D सिरिजमा भएका एलिमेन्टहरूले यस्तो हायर अक्सिडेसन देखायो भने त त्यति बेला हामीले यसलाई के भन्नु पर्यो?
अनस्टेबल।
अनस्टेबल। त्यसो अनस्टेबलै हो यो?
No sir.
हो के हो? अनस्टेबल हो। पोटासियम परम्याङ्गनेट अनस्टेबल भनेको यसको मतलब, यो अनस्टेबलको मतलब के हुन्छ? अनस्टेबल भनेको द्याट यो भनेको हाइली रियाक्टिभ भन्न खोजेको कि मैले त्यो सेन्समा बुझ्नु पर्यो। सो हाइली रियाक्टिभ हुन्छ, त्यही भएर त पोटासियम परम्याङ्गनेट र पोटासियम डाइक्रोमेटलाई हामी के भन्ने गर्छौँ?
Strong oxidizing agent.
Strong.
यदि यो स्टेबल भइदिया भए, यसमा स्ट्रङ अक्सिडाइजिङ प्रोपर्टी आउँथ्यो?
आउँथेन, आउँथेन।
हुँदैन थियो।
रियाक्सन गर्थेन छिटो।
हो, त्यो पोटासियम परम्याङ्गनेट र पोटासियम डाइक्रोमेटमा स्ट्रङ अक्सिडाइजिङ प्रोपर्टी किन आउँछ भने परम्याङ्गनेट पनि +7मा छ, डाइक्रोमेट 6मा छ। 7 र 6 भनेको त हायर अक्सिडेसन स्टेट हो, स्टेबल हुनै सक्दैन। 3D series एलिमेन्टहरूको केसमा लोवर अक्सिडेसन मात्रै स्टेबल हुन्छ। त्यही भएर जस्तो फर इक्जाम्पल KMnO4+ मानव एकछिनको लागि H2SO acidic मिडियममा ल फेरस सल्फेटसँग अथवा कुनै रेडियोसँग रियाक्सन गर्यो। सो रियाक्सन गरिसकेपछि मैले फुल रियाक्सन लेखिनँ। यो भनेको म्याङ्गनिजकोसँग कम्बाइन गर्छ सल्फेटसँग, अनि MnSO4 बन्यो कि बनेन? यो थाहा होला नि यति रियाक्सन त हो। यहाँनिर म्याङ्गनिज जुन छ यो +7बाट +2मा गयो कि गएन हेर त? गयो नि। त्यसको अनस्टेबल अक्सिडेसन स्टेट केमा कन्भर्ट हुँदैछ?
स्टेबल।
बल्ल यो बल्ल स्टेबल हुन्छ क्या यहाँनिर हो। त्यसको मतलब यो किन रियाक्सन गर्दैछ? किन रियाक्सन गर्दैछ भने यो अनस्टेबल अक्सिडेसन स्टेट हो। सो अनस्टेबल अक्सिडेसन स्टेटलाई केमा कन्भर्ट गर्न खोज्दैछ?
स्टेबल।
स्टेबलमा कन्भर्ट गर्दैछ हो। त्यसको लागि यसले के को काम गर्छ भन्दाखेरि अक्सिडाइजिङ एजेन्टको। के बुझ्नु पर्यो भने 3D सिरिजमा है त, 3D सिरिजको कुनै पनि एलिमेन्टमा यदि हायर अक्सिडेसन स्टेट छ भने, हायर अक्सिडेसन स्टेट छ भने त्यो के हुने भयो?
अनस्टेबल।
अनस्टेबल हुन्छ। त्यस्तो मोलिकुलहरू हायरबाट केमा आउन खोज्छ?
लोवरमा।
लोवरमा आउन खोज्छ हो। त्यति बेला त्यसले के को काम गर्ने भयो?
Oxidizing.
Oxidizing एजेन्टको काम गर्ने भयो। त्यसो पोटासियम परम्याङ्गनेट र डाइक्रोमेट किन अक्सिडाइजिङ रहेछ थाहा भयो आज?
Yes sir, higher oxidation oxidative.
हो, हायर अक्सिडेसनमा छ।
म्याग्नेसियम मोर उ छ भन्न मिल्छ कि मिल्दैन सर?
हजुर,
Cr2O7 भन्दा पनि म्याग्नेसियम बढी अक्सिडाइजिङ छ भनेर भन्नु मिल्छ?
अनि यो चाहिँ अब रिलेटिभली चाहिँ कस्तो हुन्छ भने चाहिँ मिडियममा पनि डिपेन्ड गर्छ होइन। त्यो कुन रिलेटिभली दुइटैलाई हामी स्ट्रङ भन्ने गर्छौँ। अब त्यसमा पनि कम्पेरिजन गर्दाखेरि चाहिँ अब फेरि अब त्यसको चाहिँ अब मेसिनको कुरा आउँछ कि फेरि है त। त्यो एसिडिक मिडियममा हो कि अल्कलाइन मिडियममा हो कि न्युट्रल मिडियममा हो कि त्यतिभित्र अहिले जानु परेन। अहिले मैले मात्रै के भन्न खोजेको भने पोटासियम परम्याङ्गनेट र पोटासियम डाइक्रोमेट किन अक्सिडाइजिङ, अझ स्ट्रङ अक्सिडाइजिङ किन हो त? स्ट्रङ अक्सिडाइजिङ किन हो भने परम्याङ्गनेट र डाइक्रोमेटमा हाइएस्ट अक्सिडेसन स्टेटमा छ। 3D series एलिमेन्टहरू त हायर अक्सिडेसनमा त स्टेबल हुनै सक्दैन। त्यही भएर हायर अक्सिडेसन स्टेट अनस्टेबल हुन्छ। अनस्टेबल भएको हुनाले हायरबाट यो लोवरमा जान खोज्छ। हायरबाट लोवरमा जानलाई के गर्नु पर्यो? अरूलाई अक्सिडाइज गर्नु पर्यो है त। That's why it acts as strong oxidizing agent. के यति कुरा क्लियर भयो? ल, त्यसो यो केही इम्पोर्टेन्ट पोइन्ट्सहरू मैले अलिअलि कुरा गरेँ। हामीले कुरा गऱ्यौँ कि जिङ्कले एउटा मात्र अक्सिडेसन देखाउँछ, त्यही भएर ट्रान्जिसन मेटल होइन। अनि क्रोमियम र कपरको चाहिँ 1बाट सुरु हुन्छ, अरूको 2बाट सुरु हुन्छ। हाइएस्ट अक्सिडेसन स्टेट भनेको 7 हो, त्यो म्याङ्गनिजको एक्सेप्सनको कुरा गऱ्यौँ। हजुर
सर, त्यसो भए हामीले अब जति पनि एलिमेन्टहरू एकदम हाइली रिएक्टिभ छन् भने सबले अक्सिडाइजिङ एजेन्टको काम गर्छ भनेर भन्न सक्छौँ।
कस्तो रे, कस्तो सुन बुझिनँ मैले।
अब सर हामीले जति पनि हाइली रिएक्टिभ एलिमेन्टहरू छन् त्यो सबै स्टेबल छन् अनि अक्सिडाइजिङ एजेन्टको काम गर्छ भनेर भन्न सक्छौँ।
होइन हो, कहाँ त्यस्तो कुरा हुन्छ? अल्काली मेटलहरू पनि त हाइली रियाक्टिभ हुन्छ, तर त्यो त रेड्युसिङ हो नि त फेरि, हो कि होइन?
जस्तै यतापट्टि हाम्रो
हो सर।
अल्काली मेटलहरू अथवा अल्कलाइन अर्थ मेटलहरू पनि त रियाक्टिभ मेटल हो।
धेरै भन्नाले 3D सिरिजको के सर?
त्यो होइन, कन्डिसन हेर्नुपर्छ कि कन्डिसन भनेको हायर अक्सिडेसन, जस्तो कि फर इक्जाम्पल अब यही मान एक्सनको लागि ल अस्मियमकै कुरा गरौँ है त, अस्मियम अथवा रुथेनियमको अथवा प्लेटिनमको अथवा प्यालेडियमको होइन र। अब जस्तो कि फर इक्जाम्पल ल प्लेटिनम नै छ है त, प्लेटिनम, अब प्लेटिनम +6 अक्सिडेसनमा छ भने यसमा अक्सिडाइजिङ प्रोपर्टी आउला त?
हजुर।
त्यति बेला त्यो त हायर अक्सिडेसन, तर यो त स्टेबल हो नि यसको लागि होइन र। प्लेटिनम होला अथवा प्यालेडियम छ भनेको फर इक्जाम्पल पिटी मानव एक्सनको लागि पिटी यहाँनिर Cl6 बनाएर बसेको छ, र प्लेटिनमको लागि त +6 पनि त स्टेबल हुन्छ। अनि त्यति बेला यसमा त त्यस्तो खासै प्रोपर्टी त आउँदैन, स्ट्रङ अक्सिडाइजिङ प्रोपर्टी त आउँदैन, के आउला?
आउँदैन।
आउँदैन।
त्यति आउँदैन। अब अलिअलि भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, र जति परम्याग्नेटमा र डाइक्रोमेटमा आउँछ त्यति त्यति स्ट्रङ अक्सिडाइजिङ प्रोपर्टी आउँदैन। जहाँ अनस्टेबिलिटी हुन्छ त्यहाँ मात्रै अक्सिडाइजिङ प्रोपर्टी रिड्युसिङ प्रोपर्टी हुन्छ है त। त्यो कुनै यदि स्टेबल छ भने त, स्टेबल भयो भने त न अक्सिडाइजिङ प्रोपर्टी आउँछ न रिड्युसिङ प्रोपर्टी आउँछ।
म्युट म्युट
सर सुन्नु न सर, जस्तै 3D सिरिजको के हायर अक्सिडेसन स्टेटमा छ भने अनस्टेबल भएर चाहिँ अक्सिडाइजिङ एजेन्टको काम गर्यो नि, त्यस्तै अब 4Dहरू चाहिँ लोवरमा भयो भने चाहिँ तिनीहरूले चाहिँ अनस्टेबल भएर रिड्युसिङ एजेन्टको काम गर्छ कि गर्दैन?
हो हो, होइन, लोवर मैले कहाँ अनस्टेबल भनेको छु? दुइटै मैले के लेखेको छु हेर त, यहाँनिर के लेखेको छु, अल्सो भनेर लेखिरहेको छु हेर त।
होइन होइन, हायरमा बढी स्टेबल हुन्छ भन्नु होइन होला।
अनि कम्पेरिटिभली होला, तर अल्सो यसको त तिनीहरूको लागि लोवर पनि स्टेबल हुन्छ, हायर पनि स्टेबल हुन्छ। लोवर भन्दा रिलेटिभली हायर बढी स्टेबल हुन्छ, तर अल्सो लेखिरहेको छु अल्सो। तर यहाँनिर मैले अल्सो नलेखेर के लेखिरहेको छु, ओन्ली। त्यो 3D सिरिजमा चाहिँ लोवर मात्रै स्टेबल हो, हायर त अनस्टेबलै हुन्छ। तर 4D series र 5D सिरिजमा लोवर पनि स्टेबल, हायर पनि स्टेबल, रिलेटिभली लोवर भन्दा हायर चाहिँ अलिक बढी स्टेबल हुन्छ है। बुझ्यो कुरो?
Yes sir.
यो 4D series र 5D सिरिजको लागि चाहिँ धेरै टाउको दुखाउनु परेन, तिमीले टाउको दुखाउनु चाहिँ 3D सिरिजको लागि मात्रै हो है त। त्यो कुरै कुरामा मैले भनिदिएको नि कुराहरू चाहिँ कतै कतै कुनै किसिमबाट आउला, सोध्न सक्छ भनेर चाहिँ हामीले अहिले टाउको दुखाउने 3D सिरिजको लागि हो है त। त्यो मैले यो खासै त्यो कुरा गर्नुको चाहिँ रिजन के थियो भने टेबल हामीले बनायौँ। अब आइरनको फर इक्जाम्पल आइरनमा के अरे 6 सम्म आइराखेको छ, 6 कहाँबाट आयो भन्ने क्वेसन आउन सक्छ होइन। कपरमा 3 सम्म आएको थियो, 3 कहाँसम्म आयो भन्ने आउन सक्छ। हामीले मैले खास के किन कुरा जोडिदिएको भने त्यो टेबल जुन हामीले बनायौँ त्यो टेबल 3D सिरिजको लागि मात्रै होइन, 4D series र 5D series सबैको लागि हो है त। त्यो टेबलको जुन अक्सिडेसन स्टेटहरू छ त्यो होल ट्रान्जिसन मेटललाई त्यो टेबलले रिप्रेजेन्ट गर्छ। सबैको अक्सिडेसन स्टेट हो, तर सबै अक्सिडेसन स्टेटहरू स्टेबल हुँदैन। 3D सिरिजको लागि लोवर मात्र स्टेबल हुन्छ, 4D series र 5D सिरिजको लागि लोवर र हायर दुइटै स्टेबल हुन्छ, र कम्पेरिटिभली हायर बढी स्टेबल मात्रै हो है। इनर्ट इफेक्टको कुरा आउँदैन हो, इनर्ट इफेक्टको कुरै नगरौँ न, त्यो कोर्समा नभएको कुरामा धेरै कुरै नगरौँ। इनर्ट इफेक्टसँग यहाँ कुनै लिने दिनु छैन, किनकि इनर्ट इफेक्ट भनेको पी ब्लकमा मात्रै देखिन्छ है। इनर्ट जहाँ जहाँ इनर्ट इफेक्ट हुन्छ त्यहाँ पी ब्लकको कुरा आउँछ, डी ब्लकमा इनर्ट इफेक्टको कुरा आउँदैन है। ल यसलाई अब एन्डिङ गरौँ। त्यो अक्सिडेसन स्टेटमा योभन्दा धेरै कुरा मैले गरिनँ है, यति भए काफी छ। ल अब टपिक चेन्ज गरौँ, धेरै डिस्कसन भएछ। Formation of complex compounds है, यसलाई कोअर्डिनेसन कम्पाउन्ड पनि भन्ने गर्छ। किन भन्छ त्यो कुरा अहिले गरौँला। कोअर्डिनेसन कम्पाउन्ड्स पहिला डेफिनेसन एकछिनमा जाउँला है त। डेफिनेसन सुरु गर्नुभन्दा अगाडि जस्तो म एउटा इक्जाम्पल लिउँ है त। आइरनले ल 2 प्लसमा छ मानौँ है त, +2मा छ, दुईटा साइनाइडसँग रियाक्सन गरेर FeCN2 भन्ने एउटा मोलिकुल बनायो। त्यो नर्मल मोलिकुल हो कि कम्प्लेक्स मोलिकुल हो त? यो
नर्मल।
नर्मल मोलिकुल हो हैन। त्यस्तै फेरिक छ, तिनटा फेरिक है, यो फेरिक छ, कसले के बोलिरहेको जस्तो लाग्यो।
Mute mute mic mute गर।
mic mute गर्ने सर बोल्दा।
ल त्यो फेरिक छ, तिनटा साइनाइडसँग कम्बाइन गर्यो FeCN3 भन्ने एउटा मोलिकुल भयो। त्यो कम्प्लेक्स मोलिकुल हो कि सिम्पल मोलिकुल हो, नर्मल मोलिकुल हो?
Simple molecule.
Normal molecule. ल त्यसो भए फेरि अर्को कुरा गरौँ है त। आइरन छ, +2 +3 जेले पनि भयो, 6 साइनाइडसँग कम्बाइन गर्यो, 6 साइनाइडसँग है त। कम्बाइन गरेर यसले बनाउँछ FeCN whole 6 है त। चार्ज ब्यालेन्स गरेर त कति आउँछ? चार्ज आइरन छ यहाँ +3मा होइन, 6वटा साइनाइड भनेपछि टोटल चार्ज यहाँनिर -6 भयो। फेरि अल्जेब्रिक सम कति भयो? 3 माइनस, 3 माइनस भयो अल्जेब्रिक सम। +3 र 6 माइनस भनेपछि 3 माइनस भयो। यो जुन मैले आयन बनाएँ है त, अब आयनै भनौँ न, अहिले त नेगेटिभ चार्ज 3टा छ, त्यो कम्प्लेक्स आयन हो कि नर्मल आयन हो? यो
कम्प्लेक्स आयन
हो, यो त कम्प्लेक्स भयो। चाहिँ के फरक भयो ल भनौँ मलाई। अब यसैलाई मैले यहाँनिर फर इक्जाम्पल मान एकछिनको लागि मैले 3टा पोटासियम यहाँनिर जोडिदिएँ भने यो बन्छ यहाँनिर K3 होइन FeCN6। Charge balance गरिदिएको र के गरेको नि यहाँनिर 3टा नेगेटिभ चार्ज ब्यालेन्स गर्नलाई 3टा पोजिटिभ चार्ज आइदियो, चार्ज ब्यालेन्स भयो। चार्ज ब्यालेन्स भएपछि अब यो भनेको त यसलाई चाहिँ हामी कम्प्लेक्स भन्ने गर्छौँ। चाहिँ के फरक छ त? यो एफई यो यसको यसमा यसलाई हामीले नर्मल मोलिकुल भन्यो, कमन जनरल मोलिकुल भन्यो, सिम्पल मोलिकुल भन्यो, तर यो किन कम्प्लेक्स? के फरक छ त?
Higher oxidation state are unstable.
फरक के छ दुईटामा भन्न त? यो कम्पाउन्ड, यो दुईटा कम्पाउन्ड र कहाँ गयो यो दुईवटा कम्पाउन्ड र यो कम्पाउन्डमा के फरक छ त?
अरू न्युट्रल हो त्यो चार्ज छ।
कहाँ छ charge?
Higher oxidation state are unstable.
कति अक्सिडेसन? कहाँ छ हायर अक्सिडेसन? ले यो पनि +3 मा होइन यो।
सर अरू चाहिँ सिम्पल छ, त्यो कम्प्लेक्स छ।
सर ब्राकेट छ, त्यो बिग ब्राकेट
हो। मैले
कम्प्लिटली आयोनाइज हुँदैन,
त्यो भनेको कम्प्लेक्स छ क्या त्यो।
त्यस्तो होइन हौ। ल त्यसो यो कुरा भन मलाई। FeCO5 यो कम्प्लेक्स मोलिकुल हो कि सिम्पल मोलिकुल?
सिम्पल छ, सिम्पल।
सिम्पल हो सर।
यो सिम्पल हो?
कम्प्लेक्स होइन।
हो, यो पनि कम्प्लेक्स हो। त्यो कसरी भयो त्यो कम्प्लेक्स? यहाँ त ब्राकेट छैन।
चार्ज अनब्यालेन्स छ जस्तो लाग्छ।
मलाई एउटा कुरा भन्नु, यो हाइड्रोजन र यो हाइड्रोजनमा के फरक छ?
म्युट गर न।
नेसेन्ट एटम हाइड्रोजन र नेसेन्ट।
एउटा
यो कुन माथिको हाइड्रोजन कुन हो? माथिको
एटम।
नेसेन्टै सर।
यो एटमिक हो।
हो सर।
अनि यो चाहिँ तलको
नेसेन्ट।
दुवै नेसेन्ट हो सर।
दुइटै नेसेन्ट हो। त्यसो भए एटमिक हाइड्रोजन चाहिँ कसरी लेख्ने?
तलको मात्रै नेसेन्ट।
सर रिएक्सन भनेको हाइड्रोजन छ भने हामीले ब्राकेट लाउँछौँ।
मेरो सिम्पल क्वेसन क्या, मेरो क्वेसन के हो भने यो हाइड्रोजन यो हाइड्रोजन एउटै हो कि फरक हो कि के हो?
एउटै हो सर।
रिएक्सनमा प्रोड्युस भएको हुनुपर्छ। यो त अहिले दुइटै एउटै छ।
दुइटै एउटै हो। एउटै हो भने
एटोमिक हाइड्रोजन नेसेन्ट हो, त्यो मोलेकुल फर्ममा H2 हुन्छ।
मैले मोलिकुलको कुरै गरेको छैन क्या यहाँनिर, मोलिकुल कुरा नगर न, मोलिकुललाई छोडिदिउँ मैले। मेरो सिम्पल क्वेसन
एटोमिक फर्ममा एक्जिस्टै गर्दैन, त्यहाँ नेसेन्टै होला नि त एस।
ल अब मेरो एन्सर सुन्नु, तिमीले धेरै उ भयो। एक्चुअली के हो भने यो दुइटै एटोमिक हुन सक्छ, दुइटै नेसेन्ट हुन सक्छ। दुइटै मैले जुन दुइटा ल्याएको छु दुइटै एटोमिक पनि हुन सक्छ, दुइटै नेसेन्ट पनि हुन सक्छ। तिमीलाई के अहिलेसम्म कन्फ्युजन छ भने यो ब्राकेटको कन्फ्युजन धेरैलाई छ क्या। यो त्यो ब्राकेट भित्रसँग यहाँ ब्राकेटको मिनिङै छैन क्या यहाँनिर। त्यो ब्राकेट हामी किन लेख्ने गर्छौँ भने जस्तो तिमीले कुनै रियाक्सन लेख्दै गयो, नेसेन्ट अक्सिजन प्रड्युस भयो, ब्यालेन्स गर्नु पर्यो, 2 लेख्यो त 20 जस्तो देखिएको देखिएन यो। त्यो 20 जस्तो नदेखियोस् भनेर पो हामीले यहाँ ब्राकेट लेख्ने गरेको त। त्यो ब्राकेट हुनु र नहुनुसँग के रिलेसन छ? कुनै रिलेसन छैन। त्यो ब्राकेट त हामीले लेखेको हो नि, रियाक्सनभित्र पनि काहीँ ब्राकेट बन्छ र? त्यो तिमीले नेसेन्टको लागि युज गर, एटोमिकको लागि युज गर। त्यो ब्राकेट यहाँ
सेन्टर एटमसित त्यो कोअर्डिनेट बोन्ड बनाएर बस्छ नि।
म कहाँको कुरा गर्दैछु, कहाँ कोअर्डिनेटको, मैले जे भन्दैछु त्यो कुरा अहिले बुझ न पहिला। मैले के भनेको भने ब्राकेटसँग कुनै लिने दिनु छैन, ब्राकेट लेख ब्राकेट नलेख। जस्तो मैले यहाँ ब्राकेट लेखे पनि यो कम्प्लेक्स कहाँ गयो, यहाँ ब्राकेट लेखे पनि कम्प्लेक्स हो, ब्राकेट नलेखे पनि के हो, यो कम्प्लेक्स हो। त्यो ब्राकेटको ठुलो रोल हुँदैन भन्नु खोजेको के मैले है। यो नेसेन्ट र एटोमिकमा मात्रै फरक के हो भने कि यदि यो हाइड्रोजन रियाक्सनमा प्रड्युस हुँदैछ भने त्यति बेला तिमीले नेसेन्ट हाइड्रोजन भन्छौ। तर यही हाइड्रोजन यदि, यो हाइड्रोजन यदि है त हाइड्रोजन मोलिकुललाई डिसोसिएट गरेर बनाउँदैछौ भने यो एटोमिक हाइड्रोजन हो। हाइड्रोजन कसरी बन्यो भन्ने कुरा इम्पोर्टेन्ट हो नि त। रियाक्सनमा बन्दैछ भने नेसेन्ट हो, मोलिकुलर हाइड्रोजनलाई डिसोसिएट गरेर बनायो भने एटोमिक हो। अब त्यो पनि यहाँ ब्राकेट लेख ब्राकेट नलेखसँग कुनै लिने दिनु छैन है। त्यो ब्राकेटको धेरैलाई कन्फ्युजन थियो, त्यो ब्राकेटको कुरा मैले क्लियर गरेँ। ब्राकेट हुनु र नहुनुमा त्यसको नेचरमा फरक पर्दैन, किनकि ब्राकेट हामीले लेखेको, बुझ्यो कुरो है। ल त्यसो यहाँ जाउँ।
Yes sir.
मैले के भन्न खोजिरहेको थिएँ भने हो त्यही क्वेसनै त्यही हो, कसरी चिन्ने है त सिम्पल मोलिकुल र कम्प्लेक्स मोलिकुलको फर्मुला कसरी चिन्ने।
कसरी चिन्ने त सर?
अहिले फर्मुलाको कुरा मात्रै गरेँ मैले है त। त्यो फर्मुला कसरी चिन्ने भन्दाखेरि यहाँ हेर है, चाहिँ यतापट्टि हेर, यो कलर चेन्ज गरौँ, कुन कलर चेन्ज गरौँ, ल ब्ल्याक कलर है त। ल चाहिँ आइरनको अक्सिडेसन यहाँनिर कति छ, प्लस है, यहाँ भ्यालेन्सी पनि 2 छ, same oxidation same valency, valency र अक्सिडेसन सेम छ। यहाँ आइरन भनेको +3 अक्सिडेसनमा छ, भ्यालेन्सी पनि कति छ, 3 छ। हो, यो नेचर हुन्छ नर्मल मोलिकुलको। नर्मल मोलिकुलमा भ्यालेन्सी र अक्सिडेसन सेम हुन्छ, normal valency normal oxidation state, त्यो नर्मल मोलिकुल भयो। तर यहाँ जुन मैले कम्प्लेक्स भने यहाँ धेरै गोलमाल भयो, तल आएँ म है, त्यही अघिकै इक्जाम्पल लिँदैछु। K3 ल्याउँ K4 ल्याउसँग मतलब भएन। FeCN6 यो किन कम्प्लेक्स हो भन्दाखेरि यहाँनिर आइरनको अक्सिडेसन कति हुन्छ, 3, तर भ्यालेन्सी कति छ र त, कति छ?
6।
6।
6 भयो। फेरि आएर त ZnCl2 normal molecule हो कि कम्प्लेक्स मोलिकुल हो?
नर्मल।
नर्मल मोलिकुल हो। यहीँनिर मैले यदि यहाँनिर ZnCl4 लेखेँ है त, यहाँनिर मैले K2 लेखेँ, कम्प्लेक्स हो कि नर्मल मोलिकुल हो?
कम्प्लेक्स।
कसरी थाहा भयो?
भ्यालेन्सी 4।
हो, अक्सिडेसन स्टेट कति छ, 2, तर भ्यालेन्सी कति छ, 4।
हो।
अनि अघिको FeCO5 यो किन कम्प्लेक्स भयो त?
भ्यालेन्सी।
भ्यालेन्सी 5।
भ्यालेन्सी छ 5, अनि अर्को अक्सिडेसन कति भयो?
0।
0। र एउटा कुरा के भने कम्प्लेक्स मोलिकुलहरूको जुन भ्यालेन्सी हुन्छ नि, यो एक्चुअली भ्यालेन्सी चाहिँ होइन, किन यसलाई पछि गएर हामीले कोअर्डिनेसन नम्बर भनेर भनौँला। अहिले जस्ट यसलाई सेक अफ सिम्प्लिसिटी भन्छ नि, त्यो बुझाउनको लागि मात्रै यसले भ्यालेन्सी भन्दैछु। पछि यसलाई हामीले भ्यालेन्सी नभनेर कोअर्डिनेसन नम्बर भनेर पढौँला। त्यो चिन्ने कसरी, चिन्नको लागि एउटा मैले सिम्पल फर्मुला भन्दैछु यहाँनिर। चाहिँ कम्प्लेक्स मोलिकुलहरूमा जहिले पनि यो भ्यालेन्सी नर्मल भन्दा के हुन्छ, हाइयर हुन्छ। छ कि छैन सबैमा हेर त, आइरनको भ्यालेन्सी कति आइरहेको छ हेर त, 6, नर्मल भ्यालेन्सी हो यो?
होइन।
होइन।
जिङ्कको 4 नर्मल भ्यालेन्सी हो?
होइन।
अनि यो आइरनको 5 नर्मल भ्यालेन्सी हो?
होइन।
हो, त्यो तिमीले यसरी छुट्याउने हो।
अक्सिडेसन 0 हो सर आइरनको त्यहाँ।
आइरनको अक्सिजन 0 भएन त, अनि कार्बन मोनोक्साइड भनेको न के अरे न्युट्रल मोलिकुल होइन। आइरन यहाँ कार्बन मोनोक्साइडको चार्ज 0 हुन्छ, यो 0 भएपछि यो 0 हुनु पर्यो कि परेन त?
अक्सिडेसन नम्बर भन्दा भ्यालेन्सी बढी भयो भने चाहिँ कम्प्लेक्स।
कसरी चिन्ने भन्ने कुरामा भन्दैछु, तिमीलाई फर्मुला दियो, which of the following is complex molecule भनेर चिन्नु पर्यो भने त्यति बेला तिमीले हेर्ने भनेको दुईटा कुरा के के हेर्नु पर्यो, अक्सिडेसन स्टेट र भ्यालेन्सी के हुँदो रहेछ, के हुँदो रहेछ,
ब्यालेन्स।
फरक।
फरक हुँदो रहेछ।
डिफरेन्ट हुन्छ एउटा यो। दोस्रो कुरा भनेको कम्प्लेक्स मोलिकुलहरूमा नि, कम्प्लेक्स मोलिकुलहरू यो भ्यालेन्सी जसलाई मैले अहिले भन्दैछु नि, पछि गएर यसलाई कोअर्डिनेसन नम्बर भन्नु होला, यो जहिले पनि के हुन्छ नर्मल भन्दा
बढी।
जहिले पनि अलवेज नर्मल भ्यालेन्सीमा कम्प्लेक्स कहिले पनि बन्दैन। फर इक्जाम्पल मैले यहाँ एफई लेख्छु, सिएन लेखौँला होइन, यहाँनिर 2 लेखौँला, यस्तो यस्तो किसिमको कम्प्लेक्स कहिले पनि बन्दैन, बुझ्यो कुरो?
यस।
नर्मल भ्यालेन्सीमा नर्मल भ्यालेन्सीमा कम्प्लेक्स कहिले पनि बन्दैन। कम्प्लेक्स बन्नलाई भ्यालेन्सी नर्मल भन्दा कहाँ हुनुपर्छ, माथि हुनैपर्छ हो। र त्यो सिम्पल मोलिकुल कम्प्लेक्स मोलिकुललाई कसरी चिन्ने भयो?
आफ्नो हिसाबले लेखिराख है, कसरी बुझिरहेको छु। दुईटा कुरा के के भने मैले, कम्प्लेक्समा के के हुँदो रहेछ?
भ्यालेन्स र अक्सिडेसन
हो, भ्यालेन्सी र अक्सिडेसन स्टेट कहिले पनि सेम हुँदैन, पहिलो कुरा। दोस्रो कुरा के भने मैले, भ्यालेन्स जहिले पनि के हुन्छ?
अक्सिडेसन स्टेट हायर हुन्छ, नर्मल भन्दा हायर हुन्छ।
हायर हुन्छ। हो, higher than normal. Normal valency भन्दा कम्प्लेक्समा भ्यालेन्सी जहिले पनि हाई हुन्छ। त्यो दुईटा कुराबाट सिम्पल मोलिकुल हो कि कम्प्लेक्स मोलिकुल हो भन्ने कुरा छुट्टिन्छ। छुट्याउने तरिका थाहा भयो?
Yes sir.
ल, अब डिफिनिसनतिर जाउँ। यो डिफिनिसन हो नि त, जस्ट मैले फर्मुला तिमीलाई दियो, ABCD चारवटा दियो, which of the following is complex compound होइन, कम्प्लेक्स मोलिकुल, कम्प्लेक्स आयन भन्ने सोध्यो भने तिमीले हेर्ने तरिका यो, भ्यालेन्सी र अक्सिडेसन कहिले पनि सेम हुँदैन। दोस्रो कुरा, कम्प्लेक्समा भ्यालेन्सी जहिले पनि नर्मल भन्दा के हुने भयो? हायर हुने भयो है। त्यो चिन्ने तरिका हो। अब म यसको केमा जाउँ भन्दाखेरि डिफिनिसनमा जाउँ। What are complex compound है त। त्यो कुनै एउटा कम्पाउन्ड कम्प्लेक्स हुनलाई, कम्प्लेक्स मोलिकुल हुनलाई, कम्प्लेक्स कम्पाउन्ड हुनलाई के के हुनुपर्छ त? अब डिफिनिसनतिर जाउँ है त। एउटा इक्जाम्पल लिन्छु म, K4FeCN6। त्यो पहिलो कुरा चारवटा पोटासियम किन आएको होला यो? Why?
Charge balance गर्न,
ब्यालेन्स, चार्ज ब्यालेन्स हेर्न।
हो, एक्ज्याक्टली, चार्ज ब्यालेन्स गर्नलाई हो के। जस्तो फर इक्जाम्पल सिम्पल मोलिकुल एउटा, जस्तो यहाँ सल्फेट छ है त, सल्फेट भयो, सल्फेटको अगाडि यहाँ दुईवटा सोडियम किन आउँछ?
ब्यालेन्स गर्नलाई सल्फेटको दुईवटा त्यो चार्ज
चार्ज ब्यालेन्स गर्नलाई। त्यो सल्फेटको चार्ज -2 भयो, -2लाई ब्यालेन्स गर्नलाई यहाँ कतिवटा पोजिटिभ चार्ज चाहियो? दुईवटा पोजिटिभ चार्ज चाहियो हो।
+2
त्यस्तै गरेर यहाँनिर चार्ज कति हुने भयो त? 4 माइनस।
-4
4लाई ब्यालेन्स गर्नलाई चारवटा पोजिटिभ चार्ज, यतिको कुरा भयो। ल, त्यसो भए यो एउटा मैले इक्जाम्पल लिएँ, यसबाट अगाडि बढौँ है त। त्यो कुनै मोलिकुल कम्प्लेक्स हुनलाई पहिलो कुरा के हुनु पर्यो भने कम्प्लेक्स मोलिकुलमा एउटा हुन्छ सेन्ट्रल मेटल एटम। के हुन्छ अरे? सेन्ट्रल मेटल एटम। यहाँ आइरन भयो, त्यो आइरनको वरिपरि साइनाइड कतिवटा छ?
4।
साइनाइड 6, 1 2 3 4 5 6। एउटा साइनाइड, दुईटा साइनाइड, तिनवटा, चारवटा, पाँचवटा, छवटा। यसलाई म स्क्वायर ब्राकेटबाट यसरी लेख्दैछु। स्क्वायर ब्राकेट किन लेखेँ होला त मैले?
नेगेटिभ चार्ज आएर।
छुट्याउनलाई। कोसँग छुट्याउनलाई? पोटासियमसँग छुट्याउन, अरू कुनै पनि होइन। यो इन्टरनेट कनेक्सन is unstable भन्यो, सुनिरहेछौ?
Yes sir.
हजुर।
Yes sir.
Yes sir.
Unstable भनेर आएको ठ्याक्कै आउँछ कि स्क्रिनमा। ल, डिस्टर्बेन्स आयो भने भन्नु है।
बीच बीचमा अड्किरहेको छ।
हजुर,
बीच बीचमा कहिलेकाहीँ अड्किरहन्छ।
त्यो आज फेरि नेट के छ,
आजलाई यो टपिक मात्रै भ्याउँछ त्यसो भए।
आज नेटको केही प्रब्लम होला जस्तो। एनिवे, यो भयो। अब यो पोटासियम चाहिँ बाहिर छ, आइरन भित्र छ, त्यो छुट्याउनको लागि यहाँनिर स्क्वायर ब्राकेट दिएको, अरू स्क्वायर ब्राकेटको खासै मिनिङ हुँदैन। त्यो कम्प्लेक्समा के हुन्छ भने तिनवटा कम्पोनेन्ट हुन्छ र है। कम्प्लेक्स मोलिकुल हुनलाई एउटा के हुनु पर्यो भने यहाँनिर हुन्छ एउटा central metal atom, central metal atom. त्यसपछि सेन्ट्रल मेटल एटम जुन केमिकल स्पेसिससँग बोन्डेड छ नि है त, जस्तो कि यहाँनिर माथि हेर त कता कता गयो, यहाँनिर कार्बन मोनोक्साइडसँग बोन्डेड थियो, यहाँनिर जिङ्क भनेको यहाँनिर क्लोराइडसँग बोन्डेड छ, कतै यहाँनिर साइनाइडसँग बोन्डेड छ। त यो इक्जाम्पलमा चाहिँ साइनाइडसँग बोन्डेड छ। त्यो कम्प्लेक्स मोलिकुलमा सेन्ट्रल एटम होइन, जुन केमिकल स्पेसिससँग बोन्डेड हुन्छ त्यसलाई चाहिँ हामी के भन्ने गर्छौँ?
लिगेन्ड।
Ligand.
Ligand.
लिग्यान्ड। त्यो लिग्यान्डको बारेमा पछि पढौँ है त। लिग्यान्ड भयो। त्यसपछि मैले जुन स्क्वायर ब्राकेट लेखेको छ यहाँनिर, यो स्क्वायर ब्राकेटले के गर्छ भने यति भनेको यो चाहिँ यहाँ यति जुन बन्यो नि यहाँनिर सेन्ट्रल मेटल एटम लिग्यान्ड मिले ठुलो एउटा जुन स्ट्रक्चर बनाउँदैछ, यो चाहिँ एक्चुअली कम्प्लेक्स आयन। के हो र यो? आयन हो। कसरी आयन हो? चार्ज छ नि त यहाँनिर। आइरन भनेको यहाँनिर +3 अक्सिडेसन स्टेटमा छ होइन, +2मा छ, यहाँ यो +2मा छ। अनि साइनाइड यहाँ हेर त, यहाँ चार्ज पहिला ब्यालेन्स गरेर त्यहाँ माथि यो आइरन भनेको +2मा गयो, अनि यो साइनाइड भनेको टोटल -6 भयो। अल्जेब्रिक सम कति भयो?
-4।
-4।
-4।
4 माइनस।
यही त हो नि यहाँनिर। यही 4 माइनसलाई ब्यालेन्स गर्नलाई कतिवटा पोटासियम छ यहाँनिर? चारवटा पोटासियम छ। हो, त्यो यतिलाई मात्रै हामी भनेको कम्प्लेक्स आयन। यो कस्तो आयन होला यहाँनिर? यो
Simple.
Simple ion, normal ion. Normal आयनलाई complex आयनसँग distinguish गर्नलाई, छुट्याउनलाई, सेपरेट गर्नलाई मैले स्क्वायर ब्राकेट लेखेँ र स्क्वायर ब्राकेटभित्र के छ भन्दाखेरि मेटल छ है त, प्लस लिग्यान्ड छ हो। र मेटल लिग्यान्ड मिलेर जुन ठुलो इन्टिटी बनाउँदैछ नि, हो, यसलाई भन्ने गर्छौँ हामी कोओर्डिनेसन स्फेयर। के भन्ने रे? Coordination sphere. Coordination sphere भनेको स्क्वायर ब्राकेट भित्र जे छ नि त्यसको नाम हो कोअर्डिनेसन स्फेयर। स्क्वायर ब्राकेटलाई हामीले कोअर्डिनेसन स्फेयर भनेको होइन। स्क्वायर ब्राकेट भित्र मेटल छ, लिग्यान्ड छ, दुईटाले मिलेर ठुलो इन्टिटी बनायो, एउटा ठुलो स्ट्रक्चर बनायो। हो, त्यो ठुलो स्ट्रक्चरको नाम के हो भन्दाखेरि कोअर्डिनेसन स्फेयर। त्यसो भए कुनै, हजुर
लिग्यान्ड किन भन्छ? लिग्यान्ड किन भन्छ?
त्यो आउँदैछु म, त्यो अहिले पढ्न बाँकी छ लिग्यान्डको कुरा चाहिँ है त। लिग्यान्ड किन भन्ने, लिग्यान्ड किन भन्छ भन्ने चाहिँ एन्सर हुँदैन, लिग्यान्ड भनेको के हो चाहिँ कुरा गरौँ है।
हस् ए हस् हस्।
लिग्यान्डै किन भन्यो त्यसको तपाईँ एन्सर मलाई पनि थाहा भएन, त्यो लिट्रेचरको कुरा भयो। सो what are ligand त्यो चाहिँ पढ्नु छ, त्यो पछि पढौँला। ल यो भयो। कुनै एउटा मोलिकुल कम्प्लेक्स हुनलाई तीनवटा त्यसमा कम्पोनेन्ट हुनुपर्छ। एउटा सेन्ट्रल मेटल एटम हुनु पर्यो, अनि सेन्ट्रल मेटल एटमको वरिपरि के हुनु पर्यो? लिग्यान्ड हुनु पर्यो। अनि त्यो लिग्यान्ड भनेको चाहिँ विदिन कोअर्डिनेसन स्फेयरभित्र हुनु पर्यो। एउटा मेन कुरा त भन्नै बिर्सेँ मैले। मेन कुरा के भन्न बिर्सेँ भन्दाखेरि मेटल र लिग्यान्डको बिचमा कुन बोन्ड हुन्छ थाहा छ? यो बोन्ड कुन हो?
कोअर्डिनेट।
यो हो सबै बोन्ड यहाँनिर कोअर्डिनेट कोभ्यालेन्ट हो। त्यही भएर कम्प्लेक्स कम्पाउन्डहरूको अर्को नाम के भनेको थियो माथि हामीले? के भनेको थियो? कता गयो हेर नि, ओ कोओर्डिनेसन कम्पाउन्ड भनेको थियो नि हामीले।
कोअर्डिनेसन।
यसलाई कोओर्डिनेसन कम्पाउन्ड किन भनेको भन्दा सब all bonds are coordinate covalent. There is coordinate covalent bond between central metal atom and ligand, therefore they are also called coordination compounds. So म अब डेफिनेसन लेख्दैछु है। So what are complex compound? यस्तो कम्पाउन्ड जसमा सेन्ट्रल मेटल एटम हुन्छ, सेन्ट्रल मेटल एटमसँग लिग्यान्ड्सहरू कोओर्डिनेटेड हुन्छ। कोओर्डिनेटेड भनेको कोअर्डिनेट कोभ्यालेन्ट बोन्डबाट बोन्डेड हुन्छ र सबै भनेको कोअर्डिनेसन स्फेयरभित्र हुन्छ। त्यसो कम्प्लेक्स हुनलाई तिनवटा कम्पोनेन्ट चाहियो, लिग्यान्ड हुनु पर्यो, सेन्ट्रल मेटल एटम हुनु पर्यो, कोअर्डिनेसन स्फेयर हुनु पर्यो। त्यो तीनवटा कम्पोनेन्ट भयो भने त्यस्तो मोलिकुललाई हामीले कम्प्लेक्स मोलिकुल भन्ने गर्छौँ। सो एक लाइन म यहाँ डेफिनेसन लेखौँ है त।
सर एकचोटि सर्टकटमा बुझाइदिनुपर्छ, नेट गयो कि सर?
हजुर सुनेन मैले, भन त।
नेट गयो कि सर? एकचोटि सर्टकटमा बुझाइदिनु मिल्छ
ए सर्टकटै छ अरे, त्यो स्क्रिनमा के देखिरहेको छु भन त। त्यो कम्प्लेक्स मोलिकुललाई हामी डिफाइन गर्दैछौँ है। त्यो कम्प्लेक्स मोलिकुललाई डिफाइन गर्दाखेरि कसरी डिफाइन गर्ने, डेफिनेसनको कुरा अघि त मोलिकुल कसरी चिन्ने भन्ने कुरा गरेँ मैले होइन। कम्प्लेक्स मोलिकुल र सिम्पल मोलिकुललाई कसरी, मोलिकुलर फर्मुला कसरी चिन्ने, त्यो डेफिनेसन होइन क्या, त्यो डेफिनेसन अब आउँदैछ। त्यो डेफिनेसन के भन्यो भने कुनै एउटा मोलिकुल कम्प्लेक्स हुनलाई त्यसमा तीनवटा कुरा हुनुपर्छ। एउटा सेन्ट्रल मेटल एटम हुनु पर्यो, के हुनु पर्यो? यो सेन्ट्रल मेटल एटम हुनु पर्यो। सेन्ट्रल मेटल एटमसँग लिग्यान्ड के हुनु पर्यो? कोअर्डिनेटेड हुनु पर्यो। सेन्ट्रल मेटल एटम हुनुपर्छ, लिग्यान्ड हुनुपर्छ, अनि सेन्ट्रल मेटल एटम र लिग्यान्ड मिलेर ठुलो एउटा स्ट्रक्चर बनाउँदैछ नि, त्यो ठुलो स्ट्रक्चर बनाउनु पर्यो। त्यो ठुलो स्ट्रक्चर बनाउनु पर्यो भनेको कोअर्डिनेसन स्फेयर बनाउनु पर्यो। त्यो लिग्यान्ड, सेन्ट्रल मेटल एटम र कोअर्डिनेसन स्फेयर भएको मोलिकुललाई हामी के भन्छौँ त भन्दाखेरि कम्प्लेक्स मोलिकुल भन्छौँ। तर यहीँनिर FeCN2 मैले लेखेँ भने यहाँ सेन्ट्रल मेटल एटम छ,
छैन।
लिग्यान्ड छ, कोअर्डिनेसन स्फेयर छ, के पनि छैन, त्यसमा के पनि हुँदैन है त। त्यो के पनि नभएपछि हामीले कम्प्लेक्स भन्दैनौँ। सो कम्प्लेक्स हुनलाई लिग्यान्ड हुनु पर्यो, सेन्ट्रल मेटल एटम हुनु पर्यो, कोअर्डिनेसन स्फेयर हुनु पर्यो।
सर?
तीनवटा कम्पोनेन्ट भयो भने कम्प्लेक्स भन्न पाइयो, अदरवाइज कम्प्लेक्स भन्न पाइएन। सर भन्दै थियो भन त।
अघि हालिदिनु भएको थियो नि इक्जाम्पल FeCO5, त्यसमा चाहिँ फेरि अनि सिम्पल आयन कहाँ भयो त नि?
अनि सबै यस्तो नि त, सबै कम्प्लेक्सहरू आयनिक फर्ममा हुनुपर्छ जरुरी छैन नि त। केटानिक कम्प्लेक्स हुन्छ, एनायनिक कम्प्लेक्स हुन्छ, न्युट्रल कम्प्लेक्स हुन्छ। यो कम्प्लेक्स जुन भने नि मैले FeCO5, यस्ता थुप्रै मोलिकुलर कार्बोनाइल कम्प्लेक्स भन्छ क्या यसलाई है। यो पनि कम्प्लेक्स हो, तर कस्तो कम्प्लेक्स हो यो?
निकलको पनि हुन्छ।
थुप्रै छ यस्तो इक्जाम्पल टन्नै छन्। यो चाहिँ न्युट्रल कम्प्लेक्स हो। म त यो भनेको चाहिँ त्यो आउँदैछु म लिग्यान्डमा।
सर लिग्यान्ड भने चाहिँ
अहिलेलाई मैले मात्रै के भने अहिलेलाई मैले के भने कम्प्लेक्समा चाहिँ के के हुँदो रहेछ भने एउटा सेन्ट्रल मेटल एटम, अनि सेन्ट्रल मेटल एटम जुन केमिकल स्पेसिससँग बोन्डेड छ नि त्यसलाई मैले के भने अहिले लिग्यान्ड भने, बुझ्यौ?
लिग्यान्ड।
सेन्ट्रल मेटल एटम जुन केमिकल स्पेसिससँग बोन्डेड छ त्यसलाई मैले लिग्यान्ड भने। अब यसको डेफिनेसन त पछि आउँदैछ, अब नेक्स्ट नेक्स्ट क्लासमा पढ्दै जाउँला। लिग्यान्डको धेरै कुरा मैले गरिनँ। कम्प्लेक्समा एउटा सेन्ट्रल मेटल एटम हुन्छ, सेन्ट्रल मेटल एटम जुन केमिकल स्पेसिससँग बोन्डेड छ त्यो अहिले लिग्यान्ड भयो है त। अनि सेन्ट्रल मेटल एटम र लिग्यान्ड मिलेर जुन ठुलो एउटा स्ट्रक्चर बनाउँदैछ त्यसलाई हामीले के भन्यो त कोअर्डिनेसन स्फियर। त्यो तीनवटा कम्पोनेन्ट कम्प्लेक्समा हुन्छ है त। अब केटायन is simple ion भन्ने नि हामीले, यहाँनिर केटायन छ हो, यहाँनिर एनायन भयो, सबैमा यस्तै हुनुपर्छ भन्ने जरुरी हुँदैन है त। केही केही कम्प्लेक्सहरू चाहिँ न्युट्रल हुन्छ, तर जे भए पनि यो तीनवटा कम्पोनेन्ट चाहिँ सबैमा हुन्छ। लिग्यान्ड हुन्छ, सेन्ट्रल मेटल एटम हुन्छ र कोअर्डिनेट स्फियर यहाँ पनि छ। FeCO5 यहाँ छ, यो भनेको सेन्ट्रल मेटल एटम हो, यो भनेको लिग्यान्ड हो, अनि दुइटै मिलेर के बनाइदिन्छ एउटा कोअर्डिनेट स्फियर बनाइदिन्छ। त्यो तीनवटा प्रोपर्टी चाहिँ सबैमा हुनुपर्छ है त। म एक लाइन डेफिनेसन लेखौँ पहिला।
सर त्यहाँ सिम्पल आयन हुँदैन?
हजुर,
सिम्पल आयन
केमा हुँदैन, हुँदैन। यो
सिम्पल आयन नभए पनि पाइयो सर भन्न।
यस्तो क्या, ल हेर म दुईटा तिनवटा इक्जाम्पल दिन्छु, पछि पनि कोही एक लाइन डिफाइन गरौँ, म इक्जाम्पल दिउँला है त। पहिला एकछिन डिफाइन गरिदिइहालौँ। Those compounds having a central metal atom coordinated with ligands within coordination sphere है त। यहाँ हुनु पर्यो के भन्दाखेरि नि, यहाँ हुनु पर्यो के भन्दाखेरि तिनवटा कुरा हुनु पर्यो। के के हुनु पर्यो भन्दाखेरि एउटा सेन्ट्रल मेटल एटम हुनु पर्यो, हेर सेन्ट्रल मेटल एटम हुनु पर्यो, अर्को के हुनु पर्यो लिग्यान्ड हुनु पर्यो, अर्को के हुनु पर्यो।
Coordination sphere.
तीनवटा कम्पोनेन्ट नभइकन हामीले त्यसलाई कम्प्लेक्स भन्न पाउँदैनौँ है। ल तिमीलाई म इक्जाम्पल दिएँ है त, अनि आजलाई यति गरौँ। अनि त्यसपछि चाहिँ कम्प्लेक्स भनेको नि सबैमा चाहिँ यो सबै कुरा हुनुपर्छ जरुरी। कम्प्लेक्सहरूको पनि क्लासिफिकेसन छ होइन। जस्तो कि फर इक्जाम्पल यस्तो एउटा कम्प्लेक्स, ल अघिकै इक्जाम्पल लिउँ, ल K3 K4 जे भने कुरा एउटै हो। K3FeCN6 CN6, यसलाई तिमीले अब यसै गर्यो भने यहाँ चाहिँ केटायनमा सिम्पलमा चाहिँ केटायन हुने भयो होइन, तिनवटा, अनि प्लस के भयो भन्दाखेरि FeCN6 है त। यहाँनिर कम्प्लेक्स कुन फर्ममा हुन्छ भन्दाखेरि एनायनिक फर्ममा हुन्छ। तर जस्तो कि फर इक्जाम्पल CONH3 whole 6 है त। ल यसको मलाई एउटा कुरा भन त, यसको अक्सिडेसन स्टेट यदि यहाँनिर +3 छ भने चार्ज कति होला भन त? अल्जेब्रिक सम कति आउँछ बाहिरपट्टि? अमोनिया त न्युट्रल मोलिकुल हो, जिरो हुने
-3।
0।
+0 भनेको 3 प्लस। तिनवटा पोजिटिभ चार्जलाई ब्यालेन्स गर्नलाई तिनवटा नेगेटिभ चार्ज चाहियो कि चाहिएन? हो। त्यो भनेपछि यहाँनिर के हुन्छ भने यसलाई तिमीले डिसोसिएट गर्यो भने CONH3 whole 6 हुने भयो, अनि यहाँनिर आउँछ प्लस, यहाँ तिनवटा क्लोरिन आउने भयो, माइनस यो भनेको यहाँ 3 प्लस भयो। यहाँ कम्प्लेक्स के को फर्ममा छ? यो कम्प्लेक्स भनेको केटायनको फर्ममा छ
केटायन।
एनायन।
क्याटायनको फर्ममा।
हो। अनि त्यो केटायनको चार्जलाई ब्यालेन्स कसले गर्दैछ?
एनायनले तिनवटा।
एनायन।
सिम्पल एनायनले, सिम्पल एनायनले। यहाँ उल्टो छ हेर, यहाँ उल्टो के छ भने यहाँ कम्प्लेक्स चाहिँ के को फर्ममा छ?
एनआइएन।
एनायनको फर्ममा सर।
एनायनको फर्ममा। अनि त्यसको चार्जलाई ब्यालेन्स कसले गर्दैछ?
सिम्पल केटायनले।
केटायनले।
बस, त्यसको मतलब केटायन भनेको चाहिँ के हुन्छ, सिम्पल पनि हुन सक्छ, कम्प्लेक्स पनि हुन सक्छ। एनायन भनेको सिम्पल पनि हुन सक्छ, कम्प्लेक्स पनि हुन सक्छ। त्यो त मोलिकुलर फर्मुला हेरेर चार्जको कुरा भयो नि। तर यही कुरा फेरि जस्तो कि NiCO4, NiCO4 यो कम्प्लेक्स हो कि सिम्पल मोलिकुल हो?
कम्प्लेक्स।
कम्प्लेक्स हो, किनकि निकेल छ नि यहाँ जिरोमा छ, यो अक्सिजन भ्यालेन्सी कति छ यो हो। यहाँ किन यस्तो भयो, यहाँ बाहिर किन आएन, यहाँ के पनि आएन, किन आएन?
ओइ माइक पर
पुरानो सिनेमा हेरे जस्तो पो गर्छन्
चन्दनको हिटदेखि माइक अलिक अन छ क्या।
So sorry, so sorry sir.
ल ल मैले के भने यहाँ बाहिर किन केही छैन भन्नु त, यहाँ यो बाहिर what what गरी किन किन के न केटायन आयो न एनायन किन?
न्युट्रल छ सर त्यो पनि,
किनकि चार्जै आएन नि। मैले अघिदेखि के बुझाउन खोजिरहेको छु भने कि FeCN6 है, FeCN6 भनेको आयनिक फर्ममा किन एक्जिस्ट, त्यो चार्ज हेर्नु पर्यो नि। त्यो चार्ज आइरन मानौ फर इक्जाम्पल यो +2 फर्ममा छ मानौ, त्यो +2 मा छ भने साइनाइड भनेको त -6 भयो, अल्जेब्रिक सम कति भयो? 4 माइनस। हो, त्यही 4 माइनसलाई ब्यालेन्स गर्नलाई यहाँ के आएर बस्नुपर्छ? सिम्पल केटायन आएर बस्नुपर्छ हो। त्यो पोटासियमको काम त चार्जलाई ब्यालेन्स गर्ने हो। त्यसै गरेर CONH3 whole 6 है त, यहाँनिर कोबाल्ट +3 अक्सिडेसनमा छ हो। अमोनिया भनेको न्युट्रल मोलिकुल हो, 0 भयो। चार्ज कति भयो त? +3। त्यो +3लाई ब्यालेन्स गर्न 3वटा क्लोरिन चाहियो कि चाहिएन?
चाहियो।
हो, यहाँनिर सिम्पल केटायन छ, यहाँनिर सिम्पल, यहाँनिर एनायन छ। के आउने भन्ने कुरा त कम्प्लेक्समा चार्ज कति छ त्यसले नै डिटरमाइन गर्छ। सो एनायनिक भएको हुनाले केटायनले चार्ज ब्यालेन्स गर्यो, यहाँ कम्प्लेक्स केटायनिक छ त्यही भएर एनायनले ब्यालेन्स गर्यो। तर फर इक्जाम्पल FeCO5 यहाँ चार्ज ब्यालेन्स गरेर त कति आउँछ? चार्ज हेरे न, चार्ज कोबाल्ट कति?
0।
0 हुन्छ।
0। यो 0 भने पनि कति हुनु पर्यो?
0।
0। यो पनि कति हुनु पर्यो?
0।
0। यहाँ के आउनु पर्छ यहाँ?
पर्दैन सर।
हो, यसको मतलब के हो भने सबै कम्प्लेक्सहरूमा चाहिँ केटायन एनायन हुनैपर्छ भन्ने जरुरी
छैन।
हो, छैन।
त्यो न्युट्रल
सबैमा चाहिँ केटायन एनायन हुनैपर्छ भन्ने जरुरी हुँदैन। ल, त्यसो आजलाई चाहिँ यति गरौँ, आज धेरै मैले कुरा गरौँ। अब एकछिन मलाई 2 मिनट टाइम दियो है। मैले आज भनेको सिम्पली अघि हामीले धेरै कुरा आज पढेनौँ। मैले के पढाएँ भन्दाखेरि आजलाई यो केही नोट्सहरूको कुरा आयो, त्यो ट्रान्जिसन मेटलले देखाउने डिफ्रेन्ट अक्सिडेसन स्टेटहरूको हामीले कुरा गऱ्यौँ है त। यति कुरा भयो, स्टेबिलिटीका कुराहरू आए। त्यसपछि कुरा के को कुरा आयो भन्दाखेरि अनि त्यसपछि हामीले कम्प्लेक्समा गयौँ। त्यो कम्प्लेक्समा सिम्पल मोलिकुलको फर्मुला र कम्प्लेक्सको फर्मुला छुट्याउन सकिन्छ?
Yes, sir.
सकिन्छ। मैले यहाँ दुईटा कुरा कहाँ लेखेको थिएँ, मैले यहाँ लेखेको छु हेर। त्यो भ्यालेन्सी र अक्सिडेसन स्टेट सेम हुँदैन भने मैले, अनि कम्प्लेक्समा भ्यालेन्सी जहिले पनि के हुने भयो? नर्मल भन्दा हायर हुन्छ।
Higher.
त्यसपछि हामीले डिफिनिसनको कुरा गऱ्यौँ, what are complex compound भनेर भन्यौँ। सो कम्प्लेक्स हुनलाई तिनवटा कुरा हुनुपर्छ। सेन्ट्रल मेटल एटम हुनु पर्यो। सेन्ट्रल मेटल एटम जुन केमिकल स्पेसिससँग बोन्डेड छ त्यसलाई हामीले के भन्यौँ? लिग्यान्ड भन्यौँ। What are ligands त्यो पढ्न बाँकी छ है त, नेक्स्ट क्लासमा कुरा गरौँ ल। त्यो लिग्यान्ड भयो, अनि सेन्ट्रल मेटल एटम र लिग्यान्ड मिलेर ठुलो स्ट्रक्चर बनाउँछ जसलाई भन्यौँ हामीले कोओर्डिनेसन स्फियर। त्यसो भए सेन्ट्रल मेटल एटम, लिग्यान्ड र कोओर्डिनेसन स्फियर भएको कुनै पनि कम्पाउन्डलाई हामी के भन्छौँ त? Complex Complex compound.
Compound.
बस यति हामीले डेफिनेसनको कुरा गऱ्यौँ। अलिकति हामीले यहाँनिर कम्प्लेक्सका डिफ्रेन्ट डिफ्रेन्ट फर्म्स हेऱ्यौँ। सो कम्प्लेक्स भन्ने बित्तिकै केटानिक कम्प्लेक्स हुन्छ, एनानिक कम्प्लेक्स हुन्छ, न्युट्रल कम्प्लेक्स हुन्छ। त्यो सबै कम्प्लेक्सहरू एकै खालका हुँदैन। अब यी कुराहरू चाहिँ हायर लेभलका कुरा भए, त्यो चाहिँ पछि कुरा गरौँ ल। कसले के सोध्दै थियो ल भन।
सर
क्लास यति हो आजलाई, के डिस्कसन मात्रै गरेँ मैले।
सर कोबाल्टको के +2 धेरै स्टेबल हुने होइन?
+3 बढी स्टेबल हुन्छ
ए
कम्प्लेक्समा चाहिँ। सुन्नु सुन्नु सुन्नु, कम्प्लेक्समा चाहिँ +3 बढी स्टेबल हुन्छ। रिजन छ त्यो, भिबिटीमा गएर भयो भने अलिकति कुरा गरौँ हामी है त, भिबिटी पढ्न बाँकी छ। चाहिँ +3 नै किन बढी स्टेबल छ त्यसको रिजन हुन्छ। चाहिँ कम्प्लेक्समा चाहिँ +3 बढी स्टेबल हुन्छ, सिम्पल मोलिकुलमा चाहिँ फेरि +2 बढी स्टेबल हुन्छ। जस्तो कि COCl2 बढी बन्छ हेर, COCl2 है त।
तर एक कम्प्लेक्स भयो भने चाहिँ CONS, अघि इक्जाम्पल दिएको थिएँ नि मैले, NH3 भयो, यहाँनिर चाहिँ यसले कति लिइदिन्छ भन्दाखेरि +3 चार्ज लिइदिन्छ, मतलब यसको अक्सिडेसन भनेको +3 हुन्छ क्या। यहाँनिर चाहिँ कम्प्लेक्समा 3, अरूमा चाहिँ सब सिम्पल मोलिकुलमा चाहिँ 2 बढी स्टेबल हुन्छ कोबाल्टको। अरू
सर अनि एउटा कोही त्यो नेमको एउटा स्टेटमेन्ट हो कि त्यो बुझाइन्न।
भन न।
IE1 plus IE2 for NI is less
पकाउ पकाउ IE1 I1 ल
plus IE2 for NI is less than NI is less than PT
कसको लागि? Nickel less than
PT.
platinum. ए यो पढ्दैन यो कुराहरू मैले बुझिसकेको कुरा। यो जुन छ नि, यो पहिला पहिला हामीले d block contraction, F block contraction, lanthanide contraction, actinide contraction, यो त्यसमा हामीले पढाउने गर्थ्यौँ कि यो यसको लागि त धेरै भित्र गएर बुझ्नुपर्छ। यो टाउको नदुखाउ यो
होइन कि यसको रिजनहरूले अहिले त स्टेबलको कुरा गर्नुभएको थियो नि।
होइन भने त्यसको रिजनमा चाहिँ प्लेटिनम र प्यालेडियम छ नि, प्लेटिनम र प्यालेडियमको केसमा चाहिँ उसको कुरा आउँछ क्या, लेन्थेनाइड कन्ट्र्याक्सन र एक्टिनाइड कन्ट्र्याक्सनको कुराहरू आउँछ। निकेलमा त्यो कुरै आउँदैन है त। त्यो निकेलमा न डी ब्लक कन्ट्र्याक्सनको सरी लेन्थेनाइडको कन्ट्र्याक्सनको कुरा गर्छौँ न एक्टिनाइड कन्ट्र्याक्सनको कुरा गर्छौँ है। त्यो कस्तो हुन्छ भने धेरै कुराहरू छन् क्या। अब तिमीहरूको कोर्स बाहिर भएर मैले धेरै कुरा भनिनँ कि यति कुरैमा कन्फ्युजन भइरहेको छ, बढी बढी कुरा गर्न थाल्यो भने जस्तो म एउटा इक्जाम्पल दिउँ है। त्यो कपर भयो, कपरको तल यहाँनिर सिल्भर हुन्छ, सिल्भरको तल यहाँनिर गोल्ड हुन्छ। यहाँबाट यहाँ गयो भने रेडियस इन्क्रिज कि डिक्रिज भन त?
इन्क्रिज।
इन्क्रिज। यहाँबाट यहाँ
इन्क्रिज।
होइन, यहाँ सेम हुन्छ। थाहा थियो कुरो?
नै।
नभए त्यो प्रियोरिटीमा डाटा हेरे पनि थाहा हुन्छ, अलमोस्ट सेम। मतलब के हुन्छ भने 3D सिरिजबाट 4D सिरिजमा रेडियस बढ्छ, 3D सिरिजबाट 4Dमा गयो रेडियस बढ्दै बढ्दैन, अलमोस्ट सेम भइदिन्छ। हो त्यही कुरा छ क्या यार। यी कुराहरू जुन रेडियसबाट यसलाई भन्ने गर्छ लेन्थेनाइड कन्ट्र्याक्सन है। सो लेन्थेनाइड कन्ट्र्याक्सनको कुराहरू छ, एक्टिनाइड कन्ट्र्याक्सन कुराहरू छ। जब प्लेटिनममा अथवा प्यालेडियममा जान्छौ नि, सबै कुरा अब के भइदिन्छ भन्दा उल्टो उल्टो भइदिन्छ क्या है। यति डेप्थमा गएर तिमीहरूले पढ्न जरुरी छैन, टाउको नदुखाउ क्या है, मेरो सजेसन मान यो।
होइन सर, त्यहाँ त्यो रिजनमा त्यस्तो के लेखे होइन कि
भनेको I1 र I जस्तो भयो क्या। पहिलो कुरा त ट्रान्जिसन मेटलहरूको I1 र I2 compare गर्न त्यति सजिलो हुँदैन। अब यसमा फेरि के हुन्छ भने निकेलको चाहिँ केसमा निकेलको कन्फिगुरेसन भनेको चाहिँ 3d8 4s2 हुन्छ है। अब हेर है, तर प्यालेडियमको कन्फिगुरेसन थाहा छ के हुन्छ? हेर त,
4s0 5s0।
हो प्लेटिनमको नि थाहा छ यो कुरो?
थाहा।
हो, यो सबै एक्सेप्सन हो। यो प्यालेडियम पनि एक्सेप्सन हो, प्लेटिनम पनि एक्सेप्सन हो। यो कुराहरू त हामी बिएससीमा त फोर्थ इयरतिर गएर पढाउँछ कि कहाँ तिमीहरूलाई अब बुझाएर साध्य लाग्छ यो कुराहरू। तिमीहरूको कोर्सभन्दा धेरै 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 बाहिरको कुरो हो कि यिनीहरू है। मैले सुरुदेखि भनिरहेको छु यस्ता नचाहिने ननसेन्स भन्छ, यो चाहिँ पुरै ननसेन्स टाइपको कुरा भयो कि। किनभने ननसेन्स कुन चाहिँ छ भने हाम्रो प्लस टूको कोर्सभन्दा कतैबाट पनि टच हुँदैन कि कुराहरू है त, कतैबाट टचै हुँदैन। पहिला पहिला हामीले भने धरान सेसन पढाउँदाखेरि यो चाहिँ यति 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 हेभी बनाइदियो नि कोर्सलाई, दिमाग खराब बनाइदिएको थियो कि यो धरान सेसनको कोर्सले। त्यति हेभी कोर्स अब तिमीहरूको छैन। तिमीहरूले पोहोर साल इक्जाम दियौ होइन, कस्तो थियो क्वेसन, गाह्रो थियो र?
नै।
अनि
होइन, इजी नै थियो।
हो नि, त्यस्तो गाह्रो त्यो जाँदै मैले भनेको पनि हो। ल दुई चारवटा गाह्रो सोधिदियो त के फरक पर्छ, छोडिदेऊ त्यसलाई। अहिले तिमीहरू भनेको त धेरै नलेजिस बन्नु छैन नि त, अहिले भनेको विद्वान बन्न पढिरह हो।
होइन।
होइन सर।
अहिले तिमीहरूको टार्गेट भनेको चाहिँ त्यति कोर्स पढ, अहिले त नाम निकाल्नु हो नि त त्यो। अहिले एउटै टार्गेट भनेको नाम निकाल्ने हो है, जे गर्दा हुन्छ। त्यसको लागि कति डेप्थमा गएर पढ्ने भन्ने कुरा मैले सुरुदेखि भनिरहेको छु। दुई चारवटा क्वेसन सोध्ला के यस्ता क्वेसन, मानव परीक्षणको लागि यति पहिला सोध्नै मिल्दैन। हेर यो सोध्यो मानौ त सोध्यो दुई चारवटा छोडिदियो, के फरक पर्छ? फरक पर्छ र?
पर्दैन।
केही फरक पर्दैन। मैले धेरैचोटि भनेको छु, तिमीले 20वटा क्वेसन पनि, 20वटा कि 30वटा क्वेसन छोडिदियो भने पनि 170 ल्याए पुग्दैन।
Yes sir.
यो यसरी म्याथमेटिक्समा जाउँ न, यसरी त्यो धेरै हामीले सोध्ने यस्तो कुराहरू चाहिँ तिमीलाई कन्फ्युज भयो सोध्ने हामी सर यति यति डेप्थमा गएर पढ्ने कि नपढ्ने, हामीले भन्नुलाई त्यो कुराहरू डिफ्रेन्ट डिफ्रेन्ट सरहरूलाई सोध्ने गर। कोर्सभन्दा धेरै बाहिर नजाऊ है, कोर्सभन्दा धेरै बाहिर जान थाल्यो भने त्यसको कुनै लिमिट छैन, बुझ्ने कुरो। लिमिटलेस कुरा पढेर टाइम वेस्ट नगर। यति टाइममा त तिमीले त एउटा एउटा च्याप्टर सिधाउँछ होइन, त्यही घोतल्या छ घोतल्या छ, आज पढ्यो फेरि भोलि बिर्सिन्छ, आज पढेको कुरा फेरि भोलि नै फेरि रिमाइन्ड त हुँदैन नि। त्यो कोर्सभन्दा बाहिर नजाऊ यो, किनकि यसको त यो निकेल प्यालेडियम र प्लेटिनमको केमिस्ट्री त यो कति कति फरक छ, सबै कुरा फरक, कन्फिगरेसन मिल्दैन, आयोनाइजेसन एनर्जी मिल्दैन, इलेक्ट्रोनेगेटिभिटी मिल्दैन, कन्ट्र्याक्सनका कुराहरू छन्, के पनि मिल्दैन कि यहाँनिर। त्यो एक्सेप्सनल केस हो कि यो पढ्दैन भने त्यो टाउको नदुखाउ यसलाई है।
ए हस् सर।
ल अनि यस्तो कुराहरू
सर अनि
Okay sir, thank you so much sir.
सुन, यस्ता कुराहरू कहीँ भेट्यौ भने सोध्नु क्या हामीले, सर यो के छ, यो पढौँ कि नपढौँ भन्दाखेरि हामीले त्यो सजेस्ट गरौँ भने है।
ए हस् सर। अनि त्यो इक्जाममा के त्यो म्याक्सिमम अक्सिडेसन स्टेटमा मन्गेनिज र अब त्यो यो रुबिडियम ओस्मियमहरू आयो भने हामीले केमा टिक लाउने?
के अरे मैले बुझिनँ।
त्यो म्याक्सिमम अक्सिडेसन स्टेटमा के मन्गेनिज अनि ओस्मियमहरू आयो भने हामीले केमा टिक लाउने?
ए त्यो त अस्मियम भइहाल्यो नि, त्यो त एक्सेप्सनमा त ट्रु त हो नि त्यो त, होइन र?
ए हो।
म्याक्सिमम भन्यो भने त त्यो त एक्सेप्सन भनेर पढ्यो नि त। जस्तो कि कपरको हाइएस्ट अक्सिडेसन भन्यो भने 2 मान्ने कि 3 मान्ने त हो?
3।
3 नै भन्नु पऱ्यो नि, एक्सेप्सन हो तर 3 त 3 नै हो, 3 त एक्जिबिट गर्छ। अस्मियमको पनि हामीले थ्योरिटिकली +7 सम्म भन्यौँ, तर अस्मियम र रुथेनियमले त +8 देखाउँछ, त्यो हाइएस्ट अक्सिडेसन त भन्नै पर्यो, एक्सेप्सन त त्यसैको लागि हो नि त, होइन र?
हो सर।
ल त्यो +8 हुन्छ नि हाइएस्ट त।
हो। हस्।
ल नेक्स्ट क्लासमा कुरा गरौँ है।
हस्, thank you sir, good night.
Okay sir, thank you so much sir.
Screenshot चाहियो हो, मैले भर्खर हेर्दैछु त। के आज त खै आज पनि खासै गफै त बढी भयो नि।
सर टोटल कति लेक्चर लाग्ने हो?
यो झन्डै झन्डै 7वटा लेक्चर लाग्छ, दुईटा गयो होइन, तिनवटा गयो।
तिनटा गयो।
कति लेक्चर हो आज, दोस्रो कि तेस्रो? जे होस् मोटामोटी 7वटा हो।
त्यसो हो।
ल अब कम्प्लेक्सको अब हामीले मेन अब नेक्स्ट क्लास भिभिटी पढ्छौँ। भिभिटीमा सेपहरू कसरी निकाल्ने, हाइब्रिडाइजेसनहरू कसरी निकाल्ने, अनपेयर इलेक्ट्रोनहरू कसरी थाहा पाउने, पाराम्याग्नेटिजम डायम्याग्नेटिजम कसरी थाहा पाउने है, यो कुराहरू मेन कुरा पढ्नु छ नेक्स्ट क्लासमा भोलि। ल एउटा यो भयो, यो अझै पाँच छ है, यति पेज पो रहेछ यो त। ल एउटा पेज यो भयो, अर्को पेज यो हो, यहाँ त के छँदैछ। ल ल लिभ गरेँ है त मैले।
Okay sir, thank you so much.